श्रृङ्खला हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैले भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नुहोला। धनु राशिका व्यक्तिहरूलाई पार्टनरमा भन्दा आफू स्वयंले आफ्नो पर्सनालिटी जीवनमा व्यापार गरेको एकदमै राम्रो हुन्छ। साझेदारी समस्याको सामना गर्नुपर्ने भएका कारणले पार्टनरसिपसँग हजुरलाई फाप्दैन। यिनीहरूले आफ्नो सम्मानको ख्याल राख्दछन्, पैसा बढी महत्त्व दिन्छन् धनु राशिका व्यक्ति। यिनीहरूले सधैँ आफ्नो कल कारखाना, उद्योग धन्दा, आफ्नो पर्सनालिटी गरेको राम्रो हुन्छ र 7.5 चलिरहेको छ भने तिनीहरूलाई नोक्सान बेर्नुपर्छ या अढैयाको दशामा धनु राशिले समस्याको सामना व्यापार व्यवसायमा हानि भोग्नुपर्ने हुन्छ। यिनीहरूले लुगाउनी र खेलकुद, व्यापार व्यवसाय, सरकारी क्षेत्र, धर्मसँग सम्बन्धित व्यापार व्यवसाय रोज्नु उहाँहरूको लागि राम्रो हुन्छ र अत्याधिक व्यापार व्यवसायमा प्रगति र सफलता प्राप्ति विशेष रूपमा गरेर अगाडि बढ्ने सम्भावना धेरै हुन्छ धनु राशिका व्यक्तिहरूका लागि। धनु राशिको व्यक्ति जति पनि हुनुहुन्छ देशदेखि विदेशसम्ममा समग्रमा हेर्ने हो भने व्यापारको क्षेत्रमा उनीहरू धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ, किनकि यस्ता व्यक्तिहरूलाई जीवनमा व्यापारको क्षेत्रमा विशेष गरेर जति पनि हुनुहुन्छ धनु राशिको व्यक्तिहरू, यदि तपाईँको व्यापार व्यवसाय गर्दा कुनै नोकरीमा भन्दा व्यापारमा सफलता हुने योग बनेको छन्। त्यस कारणले हजुरहरूलाई नोकरीमा राजकीय क्षेत्रहरूमा राम्रो रहन्छ। यस्ता व्यक्तिले बसोबास क्षेत्रबाट विभिन्न पूर्व दिशा गएर काम गरेमा सफलता प्राप्ति हुन्छन्। देशपरको अध्ययन व्यवसाय राम्रो हुन्छ उहाँहरूका लागि। पूर्व दिशामा पनि उचित सफलता प्राप्ति गर्छन्। यस्ता मानिसहरू इमान्दार अनि धनी अनि सुखी र लग्जरी लाइफको प्राप्त गर्छन्। व्यवस्थापनमा यिनीहरू अत्यन्त उत्कृष्ट कलामा निपुण हुन्छन् र यस कारणले गर्दाखेरि धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ धन आर्जन गर्नमा सफल हुन्छन्। त्यस कारणले आर्थिक अवस्था यिनीहरूको बलियो हुन्छ। पैतृक सम्पत्ति परम्परा यिनीहरूलाई प्राप्ति हुन्छ। धार्मिक अनुष्ठान र प्रशासनिक कार्यहरूमा उच्च र औषधि काठपातको जग्गा जमिनको कारोबारमा, मोटरबाइक, यसै गरी वित्तीय कारोबारहरूमा पनि वैदेशिक रोजगारबाट यिनीहरूलाई अत्यन्त राम्रो बनाइदिन्छ, यिनीहरूलाई सफलता बनाइदिन्छ। यिनीहरूको धन आर्जन गर्ने सफलताहरू विशेष गरेर प्राप्ति हुन्छन्। धनु राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामीले व्यापारको बारेमा कुरा गरेका छौँ। व्यापारको बारेमा कुरा गर्दाखेरि धनु राशिका व्यक्तिहरूका लागि यो एउटा दोहोरो स्वभाव भएको राशि मानिन्छ। यस राशिका स्वामी देवगुरु बृहस्पति मानिन्छ। दक्षिण दिशालाई प्रतिनिधि गर्छन्। यस राशिको प्रतीक धनु हो र मानिसहरू खुल्ला स्पष्ट विचार भएका हुन्छन् र यस राशिका स्वामी देवगुरु बृहस्पति हुनुहुन्छ। जिज्ञासु र विभिन्न जानकारीहरू सङ्कलन गर्ने, रिसर्च गर्ने धनु राशिका मानिसहरू, व्यक्तिहरू व्यवसायका क्षेत्रमा अर्थ जीवनको राम्रो तरिकाले महत्त्व बुझेका हुन्छन्। तिनीहरू सधैँ अज्ञात विषयहरूमा राम्रो ज्ञान जान्ने प्रयासहरू यी मानिसहरू साहसिक कार्यहरू धेरै गर्न मन पराउँछन्। यिनीहरू आत्मविश्वासी हुन्छन्, त्यसकारणले धेरै मनोकामना स्पष्ट रूपमा हुन्छन्। यिनीहरूको लागि स्पष्ट वक्ताका कारणले यिनीहरूले अरूको भावनामा चोट पुर्याउन कहिल्यै पनि पछि हट्दैनन् र आफ्ना कार्यक्षेत्रमा आर्थिक उन्नति, प्रगति र लक्ष्य प्राप्ति समर्पित भएर सम्पूर्ण कार्यहरू गर्नमा यिनीहरू अगाडि रहन्छन् र भावनात्मक रूपमा कहिले कहिले काहीँ यिनीहरूलाई चोट पुग्ने गर्छ। कर्म क्षेत्रमा यिनीहरूको करियरमा लक्ष्य प्राप्तिसँगै अझै यिनीहरूले जागिरभन्दा अथवा कुनै सरकारी जागिर, लोकसेवा, कुनै पनि विदेशभन्दा हजुरहरूको लागि पैतृक स्थानबाट पर बसेर काम गर्दाखेरि हजुरहरूले ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। निरन्तर प्रयास गर्नुभयो भने धनुराशिका मानिसहरू लक्ष्यबाट तपाईँको लागि सफलता मिल्छ। यिनीहरूका लागि ध्यान केन्द्रित गरेर यिनीहरूको राशिको प्रतीक प्रतिबन्ध हुन्छ, जसका कारणले कार्यस्थलमा सफल हुनु। धनुराशिका मानिसहरूले कार्यस्थलमा वरिष्ठ कर्मचारीहरूसँग आफ्नै सिपले सन्तुष्टि कार्यस्थलमा यिनीहरूको रेकर्ड एउटा सफा हुन्छ। धनुराशिका मानिसहरू परिस्थिति उच्च मूल्याङ्कन गरेर सही परिणामको भविष्यवाणी गर्नमा माहिर हुन्छन्। यस राशिका क्षमताका कारणले राय आफ्ना सहकर्मी बीचमा लागि महत्त्वपूर्ण हुन्छ। मानिसहरूको महत्त्वपूर्ण विषयहरूमा यिनीहरूको राय लिन्छन्। सामाजिक रूपमा धेरै सक्रिय हुने भएका कारणले गर्दा पनि यिनीहरू समाजको विकास र यसै गरी एउटा उच्च स्थानको प्राप्ति गर्छन् र मूल निवासीहरू धनु राशिका व्यक्तिहरू जति पनि व्यापारको क्षेत्रमा हुनुहुन्छ सामाजिक सेवामा सामेल हुने, यिनीहरूले ठुलो नाम दाम कमाउने धनु राशिका व्यक्तिहरू सुन चाँदी व्यापार व्यवसाय, होटल व्यवस्थापन, सफलता, विज्ञान, गणित र वाणिज्य क्षेत्रसँग सम्बन्धित अनुकूल क्षेत्रमा प्रभाव रहने हुने गर्दछ र यिनीहरू काम गर्नमा अति माहिर हुन्छन्, मेहनती हुन्छन् र यिनीहरू प्रदर्शन गर्नमा राम्रो हुन्छन्। मूल निवासीहरू जति पनि खेलाडी र यसै गरी विभिन्न प्रतिनिधि, राज्यको सेवाहरू र विभिन्न तपाईँको राजनीतिक योग्य बन्न र यसबाहेक मूल निवासीहरू जति पनि धनु राशिमा जन्मनु भएको छ उहाँको वकिल विषयहरूमा हासिल गरेर राम्रो ज्ञान आर्जन गर्ने, ब्याङ्किङ क्षेत्रमा राम्रो हुन्छ यस्ता व्यक्तिहरूलाई र यस्ता क्षेत्रमा आफ्नो स्वयंको व्यापार व्यवसाय गर्नुभयो भने अझै उन्नति प्रगति प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूको लागि उच्च पद प्रतिष्ठाहरू प्राप्ति हुन सक्ने, जीवनका विभिन्न क्षेत्रमा अत्यन्त राम्रो रहने। 30 वर्षको उमेरपछि आर्थिक समस्याहरू थोरै बाधाहरू आउन सक्छन्। धनु राशिका व्यक्तिहरूलाई पैसा अत्यन्त लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यापार व्यवसायको क्षेत्रमा अत्यन्त परिश्रम गरेर सम्झौता गरेर अगाडि बढ्ने योगहरू हुन्छन्। त्यसैले नोक्सानी भर्नुभन्दा पनि तपाईँको पूर्ण रूपमा आफ्नो जीवनमा स्थापित गरेर अगाडि बढ्नुहोस्। कहीँ न कहीँ तपाईँको जीवनमा उन्नति, प्रगति, ऋण चुक्ता गर्न सजिलै सकिने योगहरू रहेका छन्। घाटा बेहोर्नु पर्दैन, राम्रो सफलताको योगहरू देखिन्छ। हजुरहरूको जीवनमा एउटा राम्रो प्रभावहरू देखिन्छ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा एउटा राम्रो विशेष योग्य व्यापारी बन्न सक्ने योगहरू, गुणहरू धेरै हुने भएका कारणले गर्दाखेरि यस धनु राशिका व्यक्तिहरूलाई जीवनमा कुनै प्रकारको बाधाहरू व्यापारको क्षेत्रमा नआउने र सफलता प्राप्ति गर्न सक्ने सम्भावना अत्याधिक बढी हुने गर्दछ, जसका कारणले उनीहरू एउटा राम्रो व्यापारी बन्न सक्छन्। यस राशिका व्यक्तिहरू यिनीहरूको सोख, रुचि र व्यवसायको क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि राम्रो छ, विज्ञान क्षेत्रमा राम्रो छ, साइन्स लिएर पढ्दा राम्रो छ। उहाँहरूलाई छुट्टै एउटा कलाको ज्ञानहरू प्राप्ति हुने, धर्म कर्म आदि आस्थाबाट यात्राको प्रयोग उहाँहरूको लागि अनेक प्रकारका कुराहरू सिक्ने, बुझ्ने, प्रतिभाशाली र मानिसहरूका बिचमा रोचक र रोमाञ्चका योगहरू र व्यापारको क्षेत्रमा यिनीहरूले यात्रा, आफ्नो ज्ञान बाँड्ने कामहरू, यात्रामा सफलता, प्रेरणाहरू पूर्ण रूपमा प्राप्ति गर्न सक्छन्। ट्राभलसँग सम्बन्धित राम्रो हुन्छ, राजनीतिक क्षेत्रसँग सम्बन्धित राम्रो हुन्छ। यी व्यक्तिहरू शिक्षककर्ताहरू, शिक्षक डाक्टरहरू पनि बन्न सक्छन्। त्यसकारणले जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, व्यापारको क्षेत्रमा यिनीहरू खर्च पनि गर्छन्, खर्च गरेर कमाउँछन्, यिनीहरू सही ठाउँमा लगानी गर्छन्, धर्मको विषयमा अगाडि बढ्छन्, चिन्ता गर्दैनन्। वास्तविक यिनीहरू खर्चको लामो सूची यिनीहरू पहिल्यै टाइम टेबल बनाइसकेका हुन्छन्। यिनीहरूको जीवनमा एकपछि अर्को खर्च त रहन्छ नै, तर इन्कम स्रोतहरू पनि धेरै ठाउँबाट रहने गर्दछ। यस्ता मानिसहरू अलिकति बलिया र हुन्छन्। यिनको रुचिहरू भनेको नाटक पढ्न, लेख्न, मिडिया, अनि त्यसपछि चाहिँ विभिन्न प्रकारको लुगाहरू लगाउनका लागि, अनेक प्रकारको बहुमूल्य चिजहरूको प्राप्ति गर्नका लागि विभिन्न टेनिस, सिनेमा आदिमा रुचि राख्ने खाले हुन्छन् र यिनको व्यक्तिगत जीवन विश्वासै गर्न कसैले गर्नै नसक्ने त्यस्तो विश्वास, त्यस्तो जिज्ञासु, यिनीहरू विभिन्न चिजको विभिन्न रिसर्च गर्न सक्ने क्षमता हुने गर्दछ। यिनको अत्यन्तै एउटा छुट्टै प्रकारको प्रभाव यीहरूमा रहने गर्दछ। त्यसकारणले गर्दा जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई अलिकति कमजोरी भनेको अन्तर्गत यिनीहरू छिटो छिटो रिसाउने अनि यस्ता राशिका मानिस खानपिनमा लापरवाही गर्नुका कारणले सानोतिनो समस्याहरू अनि मोटापा, रक्सीको कारणले लतमा फस्न सक्ने सम्भावना, यिनीहरू पारिवारिक सम्बन्धमा कुनै चासो नहुने अनि नातागोतोसँग सम्बन्धित अलिकति नातागोतामा बिग्रने, टाढा रहनुपर्ने, रगतको नातागोताबाट टाढा रहनुपर्ने। धनु राशिका व्यक्तिलाई धेरै खर्चिलो सम्भावना, अहङ्कार, रिसका कारणले शत्रु साबित हुने र उनीहरूको छिट्टै पनि छनौट बुद्धिमान भन्ने नहुने र अलिकति समाधान रहनुपर्ने हुन्छ। यिनको यो कमीको कमजोरीको कारण हो। यसै गरी यिनीहरूले आफ्नो कमजोरीलाई हटाउन दैनिक रूपमा यिनीहरूले भगवानमा विश्वास, हनुमानमा विश्वास गर्नुपर्छ। यिनीहरूको सूर्य मन्त्र पूजा गर्दा फलदायक हुन्छ। बिहिबारको दिनमा, शनिबारको दिनमा व्रत बस्नु राम्रो हुन्छ र आफ्ना कमजोरीहरूलाई हटाउनु भयो भने राम्रो हुन्छ। अब मैले धनु राशिको प्रेमको बारेमा चर्चा गर्छु। प्रेम जीवनको बारेमा जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, प्रेम जीवनको वास्तविक कुरा गर्दा यिनीहरू हँसिलो, रमाइलो व्यक्तिगत जीवनमा धनु राशिका व्यक्ति जति पनि अन्तर्गत जन्मनु भएको छ, यस्ता मानिसहरूले चञ्चल हास्यपूर्ण त हुन्छन्, जसको अर्थ यस्ता मानिसहरू साथीभाइ बिचमा रमाइलो गर्दछन्। यो राशिका मानिसहरू साँचो प्रेम गर्छन्। यिनीहरू आफ्नो पार्टनर बिचमा तपाईँको धेरै वफादारी, विश्वासयोग्य समर्पित हुन्छन्। यस राशिका मानिसहरूले सबैले रोमान्टिक र नाटकीय प्रभाव हुन्छ। रमाइलो यात्रा, विवाह गर्ने गर्दछन्। यस मानिसहरूले महान प्रेमी बन्न चाहन्छन्। जब प्रेमीहरू प्रेममा पर्दछन्, उनीहरू कहिलेकाहीँ धेरै भावुक हुन्छन्, कहिलेकाहीँ आफ्नो सम्बन्धमा धेरै कठोर हुन्छन् र धनु राशिका मानिसहरू लोकप्रियता हुन्छन् र फाइदा उठाउँदैनन्। उनीहरू एकसाथ धेरै मानिसलाई माया गर्छन् र मानिसहरूको दोहोरो मापदण्ड हुन्छ। यिनीहरू एक विहित प्रेम चाहन्छन् र धनु राशिका व्यक्तिहरू आफ्नो प्रेम सम्बन्धमा समस्याको सामना गर्न सक्छन्, तर आफ्नो व्यवहारको कारणले गर्दा तिनीहरूलाई ती सबै पार गर्न सक्ने शक्ति राम्रो हुन्छ र यस्ता मानिसहरू मिलनसार व्यवहारका कारणले गर्दा चञ्चल स्वभाव पनि हुन्छ यिनीहरूको प्रेम जीवनमा र मानसिक उनीहरू रूढीवादी जति पनि छ यिनीहरू आकर्षित अलि बढी हुने। अनि अर्को कुरामा धनु राशिका व्यक्तिहरू मिथुन राशिका व्यक्तिहरूसँग विवाह गर्न सक्छन्। कुंभ राशिका व्यक्तिहरूसँग यिनीहरूको मित्रता राम्रो हुन्छ भने मेष राशिका व्यक्तिहरूसँग यिनको आकर्षित अलिकति बढी हुन सक्ने सम्भावना यी राशिहरूसँगको रहन्छ। अगर यिनीहरूले पति पत्नी बनेर विवाह गरे भने यिनीहरूको सन्तुष्टि, प्रतिभा, शान्त, भाग्यशाली पत्नी पाउँछन्। यिनीहरूको वैवाहिक जीवन सुखद रहन्छ, जसका कारणले पुरुषहरू महिलाहरू आफ्नो स्त्री अनुभूति गराउँछन् भने उनीहरू पुरुषलाई पनि अत्यन्त आकर्षण गराउँछन्, विचारधारका हुन्छन्। जीवनसाथी मन पर्दैन वा सरल शब्दमा भन्नुपर्दा उनीहरू आफ्नो जीवनसाथीबाट माया पाउन चाहन्छन् भने धनुराशिका पुरुषहरूले आफ्नो लागि अगाडि स्वतन्त्र चाहन्छन् भने उनीहरू इसाराद्वारा सजिलै नियन्त्रणमा गर्न सकिँदैन।
अर्को कुरा, धनु राशिका मानिसहरू साहसी, आँटी, बल, पराक्रम र आत्मनिर्भर महिलाहरू बढी मनपर्छन् र धनु राशिका प्रेम प्रेमिकाहरू विनम्रता हुन्छन्। बलमा उनीहरू बदलामा केवल प्रेमको प्रशंसा चाहन्छन् र उनीहरू प्रेम विवाहका धेरै घटनाहरू हुन सक्छन्। यिनीहरू प्रेम विवाह गर्ने बढी हुने गर्छन्। प्रेम जीवनको बारेमा कुरा गर्दाखेरि यिनीहरूको प्रेम एउटा छुट्टै प्रकारको हुने गर्दछ। प्रेम सम्बन्धको जुन व्यक्तिगत जीवन छ, धनु राशिका व्यक्तिहरूलाई एउटा रोमान्स, रोमान्टिक, नाटकीय, प्राकृतिक राख्ने खाले र यसै यिनीहरूलाई विवाहको बारेमा आवश्यक शोकहरू पुरा गर्ने खाले अनेक प्रकारको एउटा छुट्टै एनर्जीहरू यिनमा देखिन्छ र एउटा छुट्टै रोमान्स, रोमान्टिकहरू यिनको जीवनमा देखिने गर्छ। यिनीहरू प्रेम गर्न पनि मन पराउँछन् र प्रेम गर्छन् र आफ्नो मात्र नसुनिकन अरूको पनि सुन्दछन् र यिनीहरूलाई आफ्नो कुरा नसुनिकन फेरि अर्को कुराहरू बढीको कुरा दियो भने यिनीहरूलाई मन पर्दैन। अर्को कुरामा चाहिँ यस राशिगत अन्तर्गत जन्मेका मानिसहरू महान प्रेमी बन्न चाहन्छन्। तिनीहरूलाई विलासी मानिसहरू मन पर्दैन। उनीहरूलाई आशावादी तरिकाले प्राप्त सफलता मनपर्छ। तिनीहरूको प्रशंसा गर्न सकिन्छ। यिनीहरूको लक्ष्य धेरै उच्च हुन्छ। निरन्तर आफ्नो कामको लागि काम गरिरहेको यस राशि अन्तर्गत जन्मेका युवा युवतीहरूको नजरमा प्रेम केवल एक मनोरञ्जन र प्रेम केवल एक सम्बन्ध हो। यिनीहरू आफ्नो सिद्धान्तको पालना गर्नेहरूप्रति वफादार रहन्छन्। उनीहरू नैतिकताको विरोध गर्नेहरूसँग मिल्दैनन्। यिनीहरूको आफ्नो उमेर अनुसारको प्रेमको मामिलामा बढी अनुभवी हुन्छन् र प्रेम जीवनमा यिनीहरूको कहिलेकाहीँ धेरै भावुकता हुन्छन्, कहिलेकाहीँ धेरै कठोर हुन्छन्। यस राशि अन्तर्गत जन्मेका मानिसहरू यिनीहरूका सिद्धान्त पालना गर्नेहरूप्रति वफादार हुन्छन्। उनीहरूले यिनीहरूलाई हरेक सम्भावना तरिकाले मद्दत गर्ने यस राशि अन्तर्गत जन्मेका मानिसहरू धेरै लोकप्रियता हुन्छन्। यसको फाइदा उठाउँदैनन्। उनीहरू एकै समयमा एकभन्दा बढी व्यक्तिहरूलाई प्रेम गर्न सक्छन्। धनु राशिका मानिसहरू दोहोरो मापदण्ड हुन्छ। यिनीहरूको एकान्त प्रेममा रुचि राख्छन् भने यिनीहरू एक्लै कर्ता बन्न चाहन्छन्, तर अरूको सहयोग धनु राशिका मानिसहरूलाई प्रेमलाई आफ्नो सपना साकार पार्ने क्षेत्र मान्छन्। प्रेम बिना जीवन यिनीहरूलाई खाली लाग्छ। धनु राशिका मानिसहरूले स्वभावले बेग्लै रोमान्टिक हुन्छन्। यस राशिका मानिसहरू वास्तवमा दृढ सङ्कल्पित हुन्छन्। यिनीहरू परम्परा धेरै ध्यान दिँदैनन्। धनु राशिका मानिसहरूले कसै बिना आफ्नो जीवन निष्पक्ष बनाउन यिनीहरूलाई सहयोग हात लागिरहन्छ। धनु राशिका मानिसले प्रेम सम्बन्धको कठिनाइको सामना गर्नुपर्ने हुन्छ, तर यिनीहरू आफ्नो व्यवहारका कारणले पार गर्छन्। चञ्चल स्वभावका मानिसहरू यिनीहरूप्रति बढी आकर्षित हुन्छन्। यिनीहरूले व्यवहार मैत्रीपूर्ण आकर्षण हुन्छ, त्यसैले विपरीत लिङ्गीले पनि यिनीहरूलाई विश्वास गर्दछ। यिनीहरूलाई आफैमा पनि सधैँ एक विश्वसनीय साथी चाहिन्छ। विपरीत लिङ्गीसँगको सम्बन्धले धनु राशिका मानिसहरूलाई शारीरिक रूपमा उत्तेजित गर्दछ। यी दुवैले विवाह गर्न पनि सक्छन्। धनु राशिका मानिसहरूले मिथुन राशिका महिला या मानिसहरूसँग विवाह गर्दा विशेष गरेर धनु राशिकै मानिसहरूसँग पनि मिथुन राशिका मानिससँग पनि यिनीहरू विवाह गर्न सक्छन्। कुम्भ राशिका मानिसहरूसँग साथी हुन सक्छन्। मध्यम अवस्थाको मेष राशिसँग यिनीहरू बढी आकर्षित हुन सक्छन्। धनु राशिका मानिसहरू प्रेम जीवनको बारेमा जति पनि प्रेम जीवनको बारेमा धनु राशिको बारेमा हामीले चर्चा गरेका छौँ। धनु राशिका व्यक्तिहरूलाई प्रेम जीवनको बारेमा यिनीहरूलाई विश्वास त गर्नुहुन्न, यिनीहरू धोकेबाज पनि हुन्छन्। प्रेममा देखाउने र मनबाट फरक प्रकारको हुन्छ। उपहार दिने या फुल वर्षाउने तपाईँको बानी भने हुँदैन। यस प्रकार जति पनि धनु राशिको हुन्छ भावनात्मक रूपमा चिसो र मानिन्छ भने आफ्नो प्रेमीलाई आफ्नो क्षेत्रमा महसुस गराउने, आफ्नो पार्टनर बिचमा घोडा चढ्ने, पहाडको भ्रमण, बन्जी जम्पिङ आदिको आनन्द लिने कहिल्यै पनि पछि पर्नुहुन्न। र धनु राशि बाहेक मेष राशि, सिंह राशिका व्यक्तिले तपाईँलाई व्यवहार राम्रो बुझ्न सक्छन् र तपाईँका पाइला पाइलामा हिँड्न सक्छन्, तपाईँको साथ दिन सक्छन् र नसक्ने व्यक्तिसँग तपाईँको विवाह या प्रयास असफल हुने गर्छ। तपाईँ एउटा राम्रो पार्टनर साबित हुन सक्छ। तपाईँ रमाइलो गर्नमा विश्वास गर्नुहुन्छ, त्यसैले तपाईँ चाँडै बच्चाहरूसँग सम्बन्धित घुलमिल हुन सक्ने, आफ्नो पार्टनरलाई पुनः सम्मान दिन सक्ने, सबैको संयम प्रयोग गर्न सकिने, जोखिम लिन मन पराउनुहुन्छ र यसको कारणले प्रायः जति पनि प्रेम रिलेसनमा हो धनु राशिका व्यक्तिलाई अलिकति समाधान कुराहरूमा ध्यान दिनुपर्छ। पारिवारिक माझमा निर्भर हुनुका साथसाथै पारिवारिक मानिसहरूसँग केही फरक त पर्दैन, तर पनि यताउता पारिवारिक जीवन तपाईँको राम्रै देखिन्छ, नराम्रो देखिँदैन। यसका कारणले धनु राशिको व्यक्तिहरूको प्रेम जीवनमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण रोचक नै हुन्छ। अब मैले धनु राशिका महिलाहरूको दिदीबहिनी नारीहरूको बारेमा चर्चा गर्नेछु। जति पनि हुनुहुन्छ अब हामीले धनु राशि एक धनुधारी हो, प्रतीक यसको चिन्ह, यसको राशि स्वामी बृहस्पति हो, अग्नि तत्व राशि हो, यसमा भाग्यशाली अङ्क 3 हो, भाग्यशाली रङ पहेँलो हो। आइतबार मङ्गलबारको दिन अत्यन्त शुभ दिन हुन्। उपयुक्त राशि मेष, धनु, सिंह हुन् र तपाईको लागि यस राशिका व्यक्तिलाई तुलासँग अनि वृष राशिसँग खासै मेल मिल्दैन र यसका मूल नक्षत्र भनेका तपाईको मूल नक्षत्र, पूर्वषाढा नक्षत्र, उत्तरषाढा नक्षत्र हुन्। र जति पनि धनु राशिको महिला दिदीबहिनीहरू हुनुहुन्छ, सामान्यतः तपाईको शरीरको स्लिम पातलो हुन्छ र अर्को कुरा चाहिँ तपाईको महिलाहरूको अनुहार अन्डाकार, चम्किलो, आकर्षण आँखा भएको। धनु राशिका महिलाहरूको कपाल रङ हल्का खैरो अनि त्यसपछि महिलाहरू धेरै फुर्तिला, ऊर्जावान र शरीरमा पूर्णै फिट राख्ने योगा, ध्यान, मेडिटेसन गर्ने खाले हुन्छन्। धनु राशिका महिलाहरूको व्यक्तिगत जीवनमा यिनीहरू राशिको नवौं राशिमा जन्मेका हुन्छन्। त्यसकारणले गर्दा सत्यवादी, धर्मप्रति विश्वास गर्ने, आशावादी, चतुर र चलाक, अरूको कुरा सुन्नुभन्दा आफ्नै अनुभवबाट सिक्न रुचाउने यी महिलाहरू धेरै जिज्ञासु, बहुकार्य गर्न सक्ने, जीवनको आनन्द लिन सक्ने यस्ता महिलाहरू धेरै सन्देशील नभए पनि उनीहरू उदार स्वभावका हुने गर्दछन्। धनु राशिका महिलाहरू सधैँ सत्य बोल्दछन् र चाहे उनीहरूको जीवनमा नजिकका कुनै मानिसहरूसँग चोट पुर्याए पनि धनु राशिका महिलाहरू ठुलो दूरदर्शी मानिसहरू, सही रूपमा काम गर्न सक्ने, नेह ठुलो गर्न सक्ने क्षमतावान भएका यी महिलाहरू सधैँ हतारमा हुने गर्छन्। तर यिनीहरूलाई त्यसैले कहिलेकाहीँ ढिलो पनि अलिकति रिस आउने गर्छ र रिस आइसकेपछि झ्याप्प मर्दैन भन्ने कुराहरू देखाएको छ। धनु राशिका महिलाहरूको जुन प्रेम गर्ने कुरा छ, यसमा चाहिँ यिनीहरू धनु राशिका महिलाहरूको प्रेम सन्दर्भमा सबैभन्दा घातक हुन सक्छ। अग्नि राशिका हुन्, त्यस कारणले गर्दा यिनीहरूसँग डेट गर्नु सधैँ सजिलो हुँदैन र यिनीहरूलाई खुसी पार्न पनि तपाईँ सधैँ खुसी हुनुपर्छ। अर्को कुरामा चाहिँ धनु राशिका महिलाहरूलाई हेर्दाखेरि प्रेमको मामिलामा धेरै भरपर्दो हुन्छन्, आफ्नो जिम्मेवारी ध्यान केन्द्रित गर्छन्। धनु राशिका महिलाहरू सबै सम्बन्धलाई महत्त्व दिन्छन्, उनीहरू मानिसहरू माया गर्छन्, आफ्नो वरपरका सबैलाई खुसी राख्छन्। तर केही न केही कहिलेकाहीँ उनीहरू धेरै बलिया अनि आशावादी हुन्छन् र यी महिलाहरू यस्तो पार्टनर खोजिरहेका हुन्छन् जसले जीवनभरि उनको कदर गरोस्, सम्मान गरोस्, उनीलाई प्रशंसा गरोस्, आफूलाई ढालोस् र उनीहरू आफ्नो प्रेममा विशेष गरेर उनीहरूको कारणमा भयानक हुनसक्छ, आफूलाई सहायक भूमिका मात्र खेलिरहोस् भन्ने उनको चाहना हुन्छ। त्यसकारणले गर्दा उनको प्रेम मित्रता सुरु त्यति नै छिटो घनिष्ठ हुन पाउँदैन भन्ने कुराहरू छ। धनु राशिका महिलाहरूको बारेमा हामीले जुन चर्चा गरेका छौँ, यिनीहरू साथीहरूको रूपमा धनु राशिका महिलाहरू सधैँ थप साहसिक र कार्य गर्ने, प्रेरित गर्ने काम गर्छन्। आफ्ना साथीहरूलाई पनि उनको आरामको क्षेत्रबाट बाहिर निस्केर नयाँ चिज गर्ने प्रयासहरू विशेष गरेर गरिरहेका हुन्छन्। धनु राशिका महिलाहरू जति पनि हेर्ने भने मित्रताको हिसाबले यिनीहरू धेरै वफादार हुन् र आफ्ना साथीप्रति धेरै समर्पित हुन्छन्। धनु राशिका महिलाहरू सामान्यतः धेरै इमान्दार साथीहरू हुन्छन्, सत्य बोल्छन्, कुनै पनि आपत्ति हुँदैन। धनु राशिका महिलाहरूलाई व्यक्तिगत भावनात्मक रूपमा सल्लाहकार, जीवनमा पूर्ण रूपमा परीक्षण एवं पनि बन्न सक्छन्। यी महिलाहरू आफ्ना साथीहरूलाई मद्दत गर्न सधैँ अगाडि उभिन्छन्। धनु राशिका महिलाहरू धेरै साहसी हुन्छन्, उनका साथीभाइहरू, उनका आशावादीहरू, दृष्टिकोणहरू धेरै मनपर्छन् र जति पनि धनु राशिको महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि करियरको हिसाबले यिनीहरू महिलाहरू चरित्र, नेता जसले राम्रो करियरमा उचाइ हासिल गर्न सक्छ। यिनीहरू कहिल्यै पनि हाकिम बन्ने लक्ष्य राख्दैनन्, तर उनीहरू उत्कृष्ट एउटा काम गरेर आकलन गरेर अगाडि बढ्न सक्ने यिनीहरूको शक्तिमा आशावाद, उदारदाता अनि रचनात्मक खुल्ला विचारधाराको समावेश हुन्छ। धनुराशिका महिलाहरूले आफ्नो बुद्धिमत्ता, हास्य व्यङ्ग्यले वातावरणलाई जीवन राख्छन् र त्यसैले कार्यस्थलमा उनीहरूसँग काम गर्न सबैलाई मनपर्छ। साथमा यद्यपि यिनीहरू कल्पनाशील हुन्छन्, बहुकार्य सक्षम हुन्छन्, यिनीहरू आफ्नो अहङ्कारलाई चाहिँ नियन्त्रण राख्नु आवश्यकता हुन्छ। जब यदि यी कुरा आफ्नो पक्षमा भएन भने यिनीहरूलाई अलिकति अधीर हुन अलिकति गाह्रो हुन्छ, रिसाउन सक्छन् यिनीहरू। यिनीहरूलाई असल राजनीतिक र मानव समाज प्रबन्ध कार्यकर्ता र शिक्षक र दार्शनिक र यसै गरी डाक्टर, नर्स अनि यसै गरी प्रेरणावक्ता, यात्रा, लेखन, कवि आदिमा पनि यिनीहरूको विशेष रुचि हुने गर्दछ। धनु राशिका महिलाको आर्थिक अवस्था भने यिनीहरूको धन कमाउनमा निकै उत्कृष्ट मानिन्छ। यिनीहरू धनी हुन्छन् र यिनीहरू हिचकिचाउँदैनन्, पैसा खर्च गर्न यिनीहरू तयार पनि हुन्छन्, खुलेर खर्च गर्छन्। धनु राशिका महिलाहरूले जुवा, जोखिमबाट, लगानीबाट टाढा रहनुपर्छ। यिनीहरू आफ्नै हाकिम बन्न, आफै आफ्नै तरिकाले व्यवस्थापन गर्न मन पराउँछन्।
अब धनु राशिकी महिलाहरूलाई आकर्षित गर्नको कुरामा सबभन्दा बढी यिनीहरूलाई लोभ्याउने सम्भावना भनेको सकारात्मक प्रसन्न रहनु, सधैँ अनुहारमा मुस्कान राख्नु, नरिसाउनु र उनीहरूको प्रशंसा गरिदिनु। हरेक जीवनको पक्षमा खुल्ला सत्यवादी हुनु र महिलाको मन जित्ने एउटा महत्त्वपूर्ण कुञ्जी हो। यदि धनुराशिका महिलाहरू हुनुहुन्छ भने उच्च कुराहरू जस्तै धर्म दर्शन, राजनीतिक बारेमा बुद्धिमान, ज्ञानपूर्णता रूपमा यिनीहरू सक्षम हुनु धनुराशिका महिलाहरूप्रति आकर्षित हुनेछन्। अनि यस कारणले धनुराशिका महिलाहरू उनको मन जित्न भने उनीहरूलाई कहिल्यै पनि दबाउने प्रयास चाहिँ गर्नु हुँदैन भनेर शास्त्रले भनेको छ। अब धनुराशिका पुरुषहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ। धनुराशिका पुरुषहरूको बारेमा कुरा गर्दाखेरि यिनीहरूको कपाल कालो, लामो तर बाक्लो, यिनीहरू आँखा चम्किला, यस्ता मानिसहरू अलिकति हातखुट्टा चौडा फुकेका, अलिकति हाइटी भएका हुने गर्छन्, औँलाहरू लामा हुन्छन्। धनुराशिका पुरुषहरूको बारेमा घुँडा वा खुट्टामा कहीँ न कहीँ चोटपटक निशानी हुन्छ। यद्यपि धनुराशिका पुरुषहरूलाई 30 वर्षको उमेरपछि उमेरमा चाहिँ बुढो देखिन थाल्छन्, कहिलेकाहीँ यिनीहरू अलिकति तौल बढ्छ। धनुराशिका पुरुषहरूमा जति पनि जन्मेका व्यक्तिहरू परिस्थितिको सामना गर्नुपर्दा जीवनमा उज्जवल दृष्टिकोण राख्छन् र धनुराशिका पुरुषहरू यात्रा गर्न मन पराउँछन्, किनभने उनीहरू उत्कृष्ट सांस्कृतिक फरक फरक तरिकाले जीवनशैलीलाई बारेमा जान्न अत्यन्त महत्त्वपूर्ण मान्छन्। धनुराशिका पुरुषहरू जोखिम लिन मन पराउँछन्, अरूको हिसाबले, अरू अन्य मानिसको हिसाबले यिनीहरू हिम्मत त गर्दैनन्, तर पनि यिनीहरू इमान्दार, सत्यवादी, आफ्नो विचार व्यक्त गर्न सक्छन्। यी मानिसहरू प्रायःजसो हामीले समग्रमा हेर्ने हो सत्यवादी हुन्छन्, आफ्नो विचार व्यक्त गर्न सक्दछन्। यी जातिका मानिसहरू प्रायः सबै कुराहरू दार्शनिक दृष्टिकोण राख्छन्। धनुराशिका मानिसहरू स्वतन्त्र चाहन्छन् र वास्तवमा आफ्नो स्वतन्त्र कुठित र डरले नारीहरू घनिष्ठ सम्बन्धमा प्रवेश गर्नबाट रोक्छ। अनि यस्ता पुरुषहरू विशेष गरेर आफ्नो प्रेम पार्टनर बिचमा चाहिँ धनुराशिका पुरुषहरू प्रेममा चाँडै पर्नु र सामान्य कुरा हो। जब उनी आफ्ना भावनाहरू स्थिर हुन्छन् तब उनी सबैभन्दा रमाइलो, चञ्चल र भावुक र मायालु र पार्टनर बिचमा अत्यन्त उत्कृष्ट बन्न सक्छन्। धनुराशिका महिलाहरूको बारेमा हामीले जुन चर्चा गरेका छौँ त्योभन्दा धनुराशिका पुरुषहरू फरक छन्। प्रेमको कुरा गर्नुपर्दा धनु राशिका पुरुषहरू निकै रोमान्स र रोमान्टिक, हँसिलो र अत्यन्तै चञ्चल स्वभावका, अत्यन्त कामुक स्वभावका हुने गर्छन्। धनु राशिका पुरुषहरू प्रेम पाए भने उनीहरू आफ्नो पार्टनरप्रति अत्यन्त वफादार हुन्छन्, इमान्दार हुन्छन् र समप्रति हुन्छन् र धनु राशिका पुरुषले आफ्नो काम वासना बुझेर पार्टनर खोज्छन्। धनु राशिका मानिसहरू खुल्ला विचारका हुन्छन्, यात्रा मन पराउँछन्, त्यसैले उनीहरूलाई सम्मान स्वभाव र मानिसहरू अनेक प्रकारको मानिसहरू उनीहरूको बिचमा जोडिने गर्छ। र धनु राशिका मानिसहरूको बारेमा कुनै पनि सिक्नेको कुरालाई लिएर धनु राशिका आफ्नो जीवनकालमा धेरै साथीहरू बनाउँछन्, तर साथीहरूलाई टिकाउन सक्दैनन्। अर्को कुरामा चाहिँ मित्रताको कुरा गर्दा धनुराशिका व्यक्तिहरू साहसी र वफादार त साथी चाहिन्छ, त्यसकारणले यिनीहरूको आफ्नो कौशल्य कारणले उनीहरू मानिसहरू साथी बनाउन सक्षम हुन्छन् र यी मानिसहरू भावनात्मक रूपमा निकटतालाई घृणा गर्छन् र दूरी कायम राख्न रुचाउँछन्, त्यसैले उनीहरू सबैभन्दा मिल्ने साथी बन्नबाट जोगिन्छन्। अर्को कुरा धनुराशिका पुरुषहरूको समस्या निन्दा गर्न, सल्लाह दिनमा विशेष योग्य पनि हुन्छन् है। अनि त्यसपछि चाहिँ धनुराशिको मानिसहरू जुन पुरुषहरू हुनुहुन्छ उहाँहरूको लागि करियरको हिसाबले धनुराशिका पुरुषहरूलाई चुनौतीको रूपमा जुनसुकै कठिन नहोस् तिनीहरू अतन्यशय भन्ने तपाईँ कहिले पनि हार मान्दैनन्। त्यस कारणले गर्दा यस्ता पुरुषहरू डेस्कमा या अन्य क्षेत्रमा काम गर्न यिनीहरू जस्तोसुकै रिस्क लिएर पनि पछाडि हट्दैनन्। धनुराशिका पुरुषहरू साहसी हुन्छन्, सधैँ यात्रा गर्छन्। यिनीहरू स्वभावले उनीहरूलाई प्रतिनिधि, व्यवस्थापन भूमिका राम्रो उम्मेदवार बनाउँछ। धनुराशिका व्यक्तिहरू दृष्टिकोण कठिन परिस्थिति बाहिर निस्कन मद्दत गर्छ। धनुराशिका व्यक्तिहरूले शक्तिलाई प्रयोग गर्छन् र उनीहरूलाई योगदान कदर गर्नका लागि उनीहरूसँग सफल कार्य सम्बन्ध जोडिनको लागि महत्त्वपूर्ण हुन्छ। कार्यस्थलमा जातकले स्वतन्त्र सोच काम गर्न अनुमति पूर्ण रूपमा चाहिन्छ। धनुराशिका व्यक्तिले विचार गर्नुपर्ने पेसाहरूमा बजार अनुसन्धान, पत्रकार, यात्रा गाइड र प्राश्रम र दार्शनिक शिक्षक वा प्रकाशन यसमा एकदमै राम्रो मानिन्छ। धनुराशिका मानिसहरूलाई जीवनकालमा नगदले सञ्चालन गर्दैन, उहाँलाई आवश्यकता वस्तुहरू जस्तै तपाईँको लागि स्वतन्त्रको जाति विशेष गरेर रहन्छ। आर्थिक क्षेत्रमा यिनीहरू एकदमै राम्रो धन सम्पत्ति कमाउँछन्, जोड्छन्, खर्चिलो पनि गर्छन्, जोखिमपूर्ण काम लिन्छन् पनि, कमाउँछन् पनि। यिनीहरूका कई क्षेत्रबाट धन आगमन हुन्छ, विलासी जीवन बिताउँछन्, धेरै पैसा खर्च गर्नु पर्दैन। यी पुरुषहरूले दीर्घकालीन परियोजना लगानी गर्दैनन्, त्यस कारणले गर्दाखेरि हिसाब किताब परे जसो केही ऋणमा डुबेका हुने गर्छन्। यस्ता मानिस आधाभन्दा बढी पैसा क्यासिनो आदि जुवा तासमा पनि खर्च गर्न सक्छन् र यिनीहरूलाई आकर्षित गर्ने कुरामा विशेष गरेर सिंह यो जस्तै धनु राशिका पुरुषहरूको बारेमा थोरै बताउने कुरामा केटीहरूप्रति यिनीहरूको दोस्रो भाग पुरा गर्नको लागि र घृणा गर्नको लागि सधैँ सत्य बोल्नुपर्छ। त्यस कारणले यिनीहरू हँसिलो हुनुपर्छ। यिनीहरूलाई यस्तो हँसिलो केटीहरू एकदम सत्य बोल्ने, राम्रो बोल्ने, साथ दिन सक्ने, आफू जस्तै जोस आँट भएको केटीहरू मन पराउँछन्। र यसै गरी सिंह जस्तै धनु राशिका बारेमा कुरा गर्नुपर्दा यिनीहरू आफ्नो कुराभन्दा पनि अरूको कुरामा पनि विशेष ध्यान दिन्छन्। त्यस कारणले गर्दा यिनीहरूलाई दबाउने अठाउने कार्यहरू गर्न यिनीलाई पनि स्वतन्त्र चाहिन्छ। त्यस कारणले गर्दा यो थियो धनु राशिका व्यक्तिहरूको वास्तविक जीवनको बारेमा। र म अर्को मकर राशिको बारेमा फेरि चर्चा गर्नेछु हजुरहरूसँग। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
यहाँहरूलाई आज हामी विशेष गरेर मकर राशिको बारेमा चर्चा गर्दैछौँ। मकर राशिका लागि जन्मदेखि मृत्युसम्मको कुरालाई लिएर व्यापार र व्यवसायका क्षेत्रमा, प्रेम जीवनमा, अनि त्यसपछि तपाईँको यो जति पनि मकर राशिको महिलाहरू हुनुहुन्छ, जो पुरुषहरू हुनुहुन्छ, उहाँहरूको महत्त्वपूर्ण भविष्यको बारेमा मैले चर्चा गर्दैछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको म कामना गर्दछु। 33 कोटी देवताहरू, कुलपितृहरूले हजुरलाई सदा रक्षा गरून्, कल्याण गरून्। आज हामी मकर राशिका बारेमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी व्यापार व्यवसायको क्षेत्रमा पहिला कुराकानी गर्नेछौँ, त्यसपछि चाहिँ उहाँहरूको बारेमा समग्रमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मकर राशिको जति पनि व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूका लागि जीवनमा सबैभन्दा हामीले माथि नै अब तपाईँको लागि एउटा उत्कृष्ट जीवन, करियरको लागि, बिजनेसको लागि एक विशेष योग्य हुन्छन् यस्ता व्यक्तिहरू। र यिनीहरू आँट, जोस, बल, पराक्रम हुन्छन्। यसमा चाहिँ शनिको प्रभाव धेरै हुने गर्दछ, जसका कारणले गर्दाखेरि यिनको विशेषता भनेको मकर राशि, यस राशिको शनि यसका प्रतिनिधि हुनुहुन्छ। स्मरण शक्ति बलियो हुन्छ, त्यस कारणले गर्दा यिनीहरूलाई व्यापारको क्षेत्रमा एकदमै राम्रो मानिन्छ। आर्थिक क्षेत्रमा बढी समाधान रहन्छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो, मानिसमा चाहिने कुराहरू यिनमा हुने गर्दछ। यिनीहरू एकै समयमा धेरै काम गर्न सक्छन् र यिनको मनको शङ्का अवस्था रहिरहन्छ। यिनीहरूको नकारात्मक पक्ष हो यो चाहिँ। अर्कोतर्फ मकर राशिका व्यक्तिलाई राम्ररी बुझ्ने सम्भावना धेरै कम हुन्छ। जिम्मेवारी राम्रोसँग पुरा गर्दछन् यस्ता व्यक्तिहरू। आत्मविश्वास कमजोर देखिन्छ यस्ता व्यक्तिहरूको लागि। र जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूका लागि ज्योतिषशास्त्र अनुसार हात हतियारको कामहरू, भूमि भवनको कारोबारहरू, अनि त्यस्तै गरी यात्राको सम्बन्धमा, अनि यसै गरी कृषि क्षेत्रसँग सम्बन्धित, अनि तपाईँको लागि विभिन्न बिमासँग सम्बन्धित, बिजुलीसँग सम्बन्धित, आगोसँग सम्बन्धित, मेसिनरीसँग सम्बन्धित, ठेक्कापट्टाको कामहरूमा, सट्टापट्टामा, लुगाहरू क्षेत्रमा, राजनीतिक क्षेत्रमा, खेलौनाको कुराहरू उत्पादनका कारण वा किनै कृषि बागवानी क्षेत्रहरूमा विशेष गरेर यहाँहरूका लागि अत्याधिक उन्नति प्रगति हुने गर्दछ। र यस राशिका मानिसहरू, मकर राशिका मानिसहरू व्यापारको क्षेत्रमा यिनीहरूले भाग्यबाट नै धन सम्पत्ति कमाएर इच्छा शक्ति पुरा गर्न सक्ने लक्ष्यहरू प्राप्ति गर्छन्। यिनीहरू धनी नभएसम्म यिनीहरू निरन्तर लागिराख्छन् र आफूले मान सम्मान कायम राख्छन्। सामाजिक क्षेत्रमा पैसा खर्च गरे पनि हिचकिचाउँदैनन् यिनीहरू, पैसा मजाले खर्च पनि गर्छन्। यिनीहरूको कहिल्यै खर्च चाहिँ रोकिँदैन, सानो सानो खर्च भइरहेको छ। कहिलेकाहीँ लापरवाहीको कारणले आर्थिक अवस्था अलिकति बिग्रन सक्छ। त्यस कारणले यिनीहरू जति पनि मकर राशिको व्यक्ति हुन्छन्, मकर राशिका व्यक्तिहरूले अलिकति त्यसमा चाहिँ ख्याल गर्नुपर्ने, अलिकति ध्यान दिनुपर्ने स्थिति अलिक बढी हुन्छ। त्यसमा चाहिँ जोगाउनुपर्छ, बचत गर्नुपर्छ, सेभिङ गर्नुपर्छ भन्ने कुराहरू अलिक बढी देखाउँछ मकर राशिका व्यक्तिहरूका लागि। किनकि मकर राशिका व्यक्तिहरूले व्यवसायका क्षेत्रमा आजीविका जीवन यिनीहरूको विशेष रूपमा के हुन्छ भन्दाखेरि यिनीहरूले छाला, जुत्ता, सिमेन्ट, अनि त्यसपछि खाने तेल, पेट्रोलियम पदार्थ, ढुङ्गा माटो, बहुमूल्य चिजको ठेक्कापट्टाको कामहरू, अनुसन्धानका क्षेत्रमा, यसै गरी विभिन्न कार्यालयहरू, कोइला खानीसँग सम्बन्धित कर्मचारी, पेट्रोल पम्पसँग सम्बन्धित, मोटर वाहनसँग सम्बन्धित, राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा, वित्तीय क्षेत्रमा, सुरक्षा निकायसँग सम्बन्धित, सपोर्ट स्पट फलामसँग सम्बन्धित, मेसिनरी चिजसँग सम्बन्धित, सबै खाले धातुसँग सम्बन्धित किनबेच अगाडि जग्गा जमिनको सम्बन्धित कारोबारमा चिरफारको कामहरू, हात हतियारको कामहरू, सुरक्षा सामग्री र वैदेशिक र कूटनैतिक क्षेत्रहरूमा काम धन्दामा व्यापार व्यवसायमा हजुरहरूको लागि सफलता मिल्छ। जो मकर राशिको व्यक्ति हुनुहुन्छ उसमा सफल। अनि यसमा रङ्गी चङ्गी चिजहरू, तपाईँको लागु पदार्थहरू पनि विशेष गरेर सर्वश्रेष्ठ रहन्छ। पौडीबाजी, स्विमिङ पुलसँग सम्बन्धित पौडी सिकाउनेहरूमा पनि मकर राशिका लागि निकै उत्कृष्ट समयको योगहरू मानिन्छ। मकर राशिका व्यक्तिहरूले यसै क्षेत्रबाट आर्थिक धन सम्पत्ति आर्जन गर्ने, यिनीहरूलाई छलछाम ठग प्रविधिको नलागी मेहनतका कर्मद्वारा यिनीहरूले व्यापार व्यवसायमा ठुलो प्रगति गर्न सक्ने, धातु मेसिनरी चिजहरूबाट, औषधि कार्यहरूबाट, ढुङ्गा गिटी, जग्गा जमिन, प्लाटिङसँग सम्बन्धित विभिन्न क्षेत्रबाट राम्रो धन आर्जन गर्न सक्ने सम्भावना धेरै रहन्छ। यसका कारणले यिनको आजीविका बिजनेसका व्यापारका क्षेत्रमा यिनीहरू मेहनत गर्छन्, अल्छी पनि हुन पुग्छन् कहिलेकाहीँ। अल्छीका कारणले कहिलेकाहीँ यिनको समस्याहरू बढ्दै जान्छ, तर बाध्यतासँग डराउँदैन, यिनीहरू मेहनतसँग अगाडि बढ्छन्। त्यसका कारणले गर्दाखेरि जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूका लागि जीवनमा महान सफलता, उन्नति, प्रगति र व्यापारको क्षेत्रमा अत्यन्तै उत्तम सफलता प्राप्ति गर्ने शक्ति यिनमा हुने गर्दछ। जसका कारणले गर्दा मकर राशिको व्यक्तिको वास्तविक जीवनको कुरा गर्ने भने यिनीहरू कहिल्यै पनि कसैसित डगमगाउने नडगमगाइकन अगाडि बढ्न सक्ने त्यस्तो क्षमतावान राखेर यिनीहरू ठुला ठुला बिजनेस, कल कारखानाहरू, समाजसेवा आदिमा लागि पर्छन्। जुन जुन मैले भनेको छु त्यो विषयमा यिनीहरूको राम्रो हुन्छ। यस्ता व्यक्तिहरू व्यापार र व्यवसायको क्षेत्रमा जति पनि मकर राशिका व्यक्ति हुन्, यिनले छालाको कामहरू, वकालतसँग सम्बन्धित, घोडाबाजीसँग सम्बन्धित, बरफको कामहरू, आइसको कामहरू व्यापार गर्दाखेरि पानीको काम पनि यिनीहरूलाई नफा पनि होइन। यसकारणले कृषि क्षेत्र अत्यन्त राम्रो एउटा सल्लाहकारको रूपमा पनि यिनीहरू सफल हुन सक्छन् भनेर देखिन्छ। मकर राशिका व्यक्तिहरूका लागि व्यापार र व्यवसायको क्षेत्रमा पेशेवर जीवनमा साथसाथै यिनीहरू मनोकामसी मकर राशिका व्यक्तिहरूले जीवनमा मान, सम्मान, सफलता र यी राशिका व्यक्तिहरूले सास, आँट, बल, पराक्रम र आफ्नो लक्ष्य निवासीहरू पूर्ण हुन सक्ने, भाग्यमा पूर्ण विश्वास राख्न सक्ने, विभिन्न योजनाहरू साथसाथ अगाडि बढ्न सक्ने, करियरमा धेरै प्रकारको उतार चढावहरू आउँदा आउँदै पनि यिनीहरू सफल बन्न सक्छन्। एउटा समाजमा मान, सम्मान, इज्जत बिजनेसको क्षेत्रबाट यिनीहरू प्राप्त गर्न सक्छन्। कार्यस्थलमा पनि यिनीहरूको मुख्य भूमिका हुन्छ। विभिन्न भावनाबाट बाहिर निस्केर यिनीहरू वास्तविक जीवनमा ध्यान केन्द्रित गर्न पनि सक्छन् भने यिनीहरू काम मौनताका साथ आम्दानीका स्रोतहरू स्पष्ट रूपमा गर्न सक्छन्। मानिसहरू हर समस्याको समाधान गर्न सक्छन्। बाहिरी वातावरणमा सहकर्मी बीचमा बुझेर सहकर्मीसँगको आदावासीमा सामान्यतः सुधार गर्न सक्ने ती कुराहरू छन्। यिनीहरूले समाजसेवा, आफ्नो पर्सनालिटी, बिजनेस, व्यापार, कार्यक्षेत्रमा वृद्धि गर्दै अगाडि बढ्ने, स्कुल कलेज आदिमा पनि यिनीहरू मुख्यतः हुन सक्छन्। यिनीहरूको पहुँच राज्य क्षेत्रसँग हुने गर्दछ। त्यसकारणले गर्दाखेरि यिनीहरू मेहनती हुन्छन्, गलत निर्णय लिन बिरलै हुन्छन्। यिनीहरू आफ्नो जीवनमा पार्टनरलाई बुझ्ने गर्छन् र साथमा व्यापार व्यवसायको क्षेत्रमा यिनीहरू प्रतिस्पर्धाका क्षेत्रमा यिनीहरू सफल हुन्छन्। आफ्नो कामहरू शान्तिपूर्वक तरिकाले गर्न सक्छन्, विश्वास गर्न सक्छन्। शिक्षा क्षेत्रमा काम गर्दछन्, न्यायप्रेमी हुन्छन्। त्यसकारणले आदिवासी कानुन या न्यायलाई पक्षलाई चाहिँ हेर्ने हो भने पूर्ण रूपमा यिनीहरू राम्रो एउटा सफलता, उच्च सम्भावना रहन्छ। मकर राशिका व्यक्तिहरूले जति पनि हुनुहुन्छ यहाँहरूले जैविक खेतीहरू गर्दा पनि राम्रो छ र यसमा उनीहरूको अत्यन्त राम्रो जुन क्षेत्रमा लागे पनि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ र यिनीहरू विभिन्न वस्तुको व्यापार गर्न सक्छन्। त्यस कारणले गर्दा बोली बिकाउन सक्छन्। त्यस कारणले यिनीहरू कुनै पनि कला, ग्यालरी आदि क्षेत्रहरू जस्तै पुनः मेसिनरी, पाठ पूर्जाहरू त्यो क्षेत्रबाट पनि लाभ उठाउने भयो। ग्यारेजबाट यिनीहरूले लाभ उठाउने भए, मर्मत क्षेत्रबाट लाभ उठाउन सकिन्छ। यस्ता व्यक्तिहरूलाई विभिन्न बहुमूल्यको वस्तुहरू जस्तै computer, TV, mobile, engineer, architect वस्तुहरू, विभिन्न विशेष योग्य वस्तुहरू यहाँहरूको लागि प्राप्ति हुने भयो, सफल बन्न सक्छन्। यस्ता व्यक्तिहरू लेखन व्यवस्थापन सम्बन्धी लाभदायक हुन्छ। अचानक यिनीहरूको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम, पैसा कमाउने छिट्टै हुने गर्छ। यिनको 40 वर्षको उमेरपछि मूल निवासीहरूले आफूलाई राम्रो एउटा स्थापित र सुख जीवन, लग्जरी लाइफको प्राप्ति गर्न सक्छन् र सभा समारोहमा यिनीहरू उपस्थित हुन, यस्तै गरी पूजापाठहरू परिणाम सकारात्मक प्रवृत्तिहरू यिनीहरूले प्राप्त गर्न सक्छन्। त्यस्तो फलको प्राप्ति हुन सक्छन् व्यापारको क्षेत्रमा। अब प्रेमी जीवनहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। जति पनि धनु राशिको मकर राशिका व्यक्तिहरू हुनुहुन्छ, प्रेम सम्बन्धमा मकर राशिका व्यक्तिहरूलाई हेर्ने भने यिनीहरू बाहिरबाट हेर्दा सामान्यतः कठोर स्वभावका देखिन्छन्। त्यसैले यिनीहरूको हाकाहाकी, प्रेम भावना, कोमलता प्रकट गर्दैनन्। बोली वचनमा रुखोपन देखिए पनि यिनीहरू भित्री आत्माबाट पवित्र र एकदमै राम्रो स्वभाव हुन्छन्। यिनीहरू कल्पना भावना छिट्टो डुब्ने गर्दछन्, भावुक हुन्छन्, मनका आहर दोहर रोक्न सक्दैनन्, तुरुन्त निराश वैराग्य भावना प्रकट गर्न थालिहाल्छन्। सातौँ राशिबाट चन्द्रमाको प्रभाव हुने भएका कारणले यिनीहरू प्रेम भावनामा वासनामा कामुकता समेत प्रवेश गर्दछन् र उच्च चर राशि भएका कारणले यिनीहरूको प्रेम सम्बन्धमा विश्वास योग्य बन्न सक्दैनन्। तर विवाह उपरान्त यिनीहरू दाम्पत्य जीवनमा विशेष गम्भीर बन्ने र आफ्ना कार्य वाहन आदि गर्ने शक्ति धेरै हुन्छ र यिनीहरू आजीविका जीवनमा सुखभोग गर्ने गर्छन्। यिनीहरू विश्वासप्रद हुन्छन्। कार्य कर्तव्य, हक्की स्वभाव र सहयोगी भावना, मिलनसार र दयालु हुने भएका कारणले इष्टमित्रको सङ्ख्या पनि अलिकति बढी हुन्छ र यस्ता पुरुषहरू जातिहरू जति हुन्छ 20 वर्षदेखि 25 वर्षको उमेरमा सङ्गतको दुष्व्यवहारहरू अलिकति बढी पर्ने गर्छ। गैर कानुनी कामबाट अलिकति जोगिनुपर्छ र कहीँ न कहीँ मुद्दा मामिलाहरू पनि पर्न सक्छन्। कुनै न कुनै गलत बाटोबाट काम गर्नु यिनीहरूलाई हुँदैन, त्यसकारणले कमजोर अवस्थालाई सुधार गर्नुपर्छ। यिनीहरूको दाम्पत्य जीवनमा नकारात्मक नै हुन्छ, कहिलेकाहीँ अलिकति बाधाहरू एक आपसमा। जीवनशैलीको युक्त जीवनसाथी प्राप्त यिनीहरूलाई पति पत्नीको वशमा रहनुपर्ने पर्दछ। वैवाहिक जीवनको बारेमा पति पत्नी बिचमा कलह, झगडा, मनमुटाव, अलिकति झगडा लामो समयसम्म रहिरहँदैन, तर पनि बुढेसकालमा एकअर्काको परिपुक्त यिनीहरू सहयोगी पनि भई जीवन बिताउने खाले हुन्छन्। त्यसकारणले गर्दाखेरि यिनको स्मरण शक्ति राम्रो मानिन्छ। र समग्रमा प्रेम जीवनको बारेमा हामीले मकर राशिका बारेमा जति पनि चर्चा गरेका छौँ, मकर राशि हुने व्यक्तिहरूका लागि जुन प्रेम रिलेसन, प्रेम जीवनको बारेमा कुरा गर्ने भने यिनीहरूलाई यस्ता मानिसहरू पार्टनर बिचमा अत्यन्त राम्रो प्रेमप्रति समर्पित हुने, एकअर्कालाई प्रेम गर्ने तर झ्याप्प विश्वास त गर्दैन। यिनीहरू यो सम्बन्धबाट टाढा भाग्न खोज्छन्, फेरि पनि प्रेम सम्बन्धमा विभिन्न विषयलाई गम्भीरतापूर्वक लिन्छन् र यिनीहरू विवेक कदमहरू चाल्छन्। र केही मध्यम जातकहरू उदासीन, अलिकति चिन्ता, यौन वासनाले यिनीहरूलाई गतिशील बनाउँछ। यस राशिका पुरुषहरूले महिलाको विनम्रता, कोमलता, सुन्दरतालाई विशेष योग्य जान्न चाहन्छ भने यस्ता प्रेमीहरू जुन हुनुहुन्छ प्रेमप्रति कर्तव्यनिष्ठ हुन्छन् र तर यी जातकहरूले प्रेम पाएनन् भने यिनीहरू मानसिक रूपमा असन्तुष्टिको प्रभाव बढी हुने गर्दछ। त्यसकारणले गर्दाखेरि सङ्घर्षण, बाधाहरू, अवरोधहरू पारिवारिक जीवनमा पनि कहिलेकाहीँ यिनीहरूको आउँछ र वैवाहिक जीवनमा खुसी भए भने यिनीहरूको जीवन सुखी हुन्छ। यदि चिना मिलन नगरिकन विवाह गरेमा समस्या आउँछ। यिनीहरूले विवाह सुरक्षा एकताको प्रतीक हो, एउटा किसिमले लगभग यिनीहरूको पोजिटिभ नै मानिन्छ, राम्रै मानिन्छ, राम्रो मित्रता मानिन्छ। त्यसकारणले जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मिथुन, कन्या, तुला, कुम्भ राशिका व्यक्तिसँग यिनीहरूको मित्रता राम्रो देखिन्छ। कर्कट, सिंह, वृश्चिक राशिसँगका व्यक्तिहरूसँग प्रतिकूल रहन्छ। त्यसकारणले गर्दाखेरि विशेष ध्यान दिनुपर्ने हुनसक्छ। प्रेम जीवनको जुन मकर राशिको व्यक्तिहरू हुनुहुन्छ, प्रेमको जीवनमा यिनीहरूको छुट्टै एउटा प्रकारको तीव्र भावना हुने भएका कारणले गर्दाखेरि मकर राशिका व्यक्तिहरूलाई भोका तिर्खाएका रहन्छन्। यिनीहरू काम वासना पनि त्यत्तिकै हुन्छ। प्रेम बिना यिनीहरू बाँच्न सक्दैनन्। प्रेमको क्षेत्रमा यिनीहरू प्रेमी भन्दा प्रेमीलाई बढी महत्त्व दिन्छन्। त्यसकारणले आफ्नो भावनाको संसारमा घुमिरहेका हुन्छन्। केही मानिसहरू मकर राशिका मानिसहरू उदासीन, अलिकति उदासीपन, एक्लो फिलहरू भइरहन्छ। तर प्रेम यौन कुञ्जी हुने भएका कारणले धेरै गतिशील बनाउँछ। यदि मकर राशिका मानिसहरू विश्वास पाएनन् भने तिनीहरू प्रेममा पनि निरसताको भावहरू उत्पन्न हुन्छ। प्रेमको भावना यिनीहरूको कामुकता, अलिकति चेतना बिना, लक्ष्य बिना, जिम्मेवारीहरू बिना, बहुमूल्य वस्तुहरू बिना यिनीहरूको छुट्टै एउटा हुने गर्दछ। र महिला पुरुषले उनीहरूलाई विनम्रता, कोमलता, सौन्दर्य विशेषसँग परिचित भएको कारणले यिनीहरूको आफ्नो जीवनलाई चाहिँ आजीविका धेरै महत्त्वपूर्ण भागहरू दिन्छन् र प्रेम पैसा दुवैमा रुचि राख्छन् र यस्तो भौतिकवादीहरू र व्यवहारिक प्रेममा मलिनता पनि त्यत्तिकै रहने गर्दछ। साथमा चाहिँ जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, मकर राशिका व्यक्तिहरूलाई आफ्नो पैसाको बारेमा सन्दर्भमा अनि यस्तै गरी अनेक प्रकारको काम कर्मका क्षेत्रमा अनुमति दिँदैन, तर प्रेम सम्बन्धमा छनौट गर्दा यिनीहरूलाई समाधान रहनुपर्छ। यिनको प्रेम यौनको क्षमता क्षेत्रमा यिनीहरूले आफ्नो अनुभव व्यक्त गर्दछन् कि केही मानिसहरू अनुसार यस राशिका मानिसहरूले प्रेमीभन्दा कर्तव्यनिष्ठ हुन्छन्। प्रेमको क्षेत्रमा यिनीहरू जोसिला हुन्छन्। प्रेमको लागि ठुलो त्याग गर्न पनि सक्छन्। विपरीत लिङ्गीसँगको सम्बन्धमा मकर राशिका मानिसहरूको प्रेम अभाव शारीरिक मानसिक रूपमा अलिकति खराब हुन्छ। त्यसकारणले यिनलाई यौनलाई चाहिँ जीवनलाई महत्त्वपूर्ण भाग मान्छन्। त्यसकारणले आकर्षणको शक्तिको कमी नभए पनि यिनीहरू आफैमा विपरीत लिङ्गीप्रति आकर्षित हुन्छन्। तर जबसम्म यिनीहरू अर्को पक्षबाट प्रतिफलको लागि निश्चित हुँदैन तबसम्म उनीहरूको विपरीत लिङ्गीप्रति सामेल हुँदैनन्। र यसै गरी समग्रमा अब जति पनि मकर राशिको व्यक्तिहरू हुनुहुन्छ, प्रेम जोडीहरू हुनुहुन्छ, यहाँहरूको लागि हामीले समग्रमा हेर्दाखेरि पार्टनर बिचमा वफादार र यिनीहरूको मन जित्न गाह्रो हुन्छ। एकै पटकमा चाहिँ सफल भएपछि भयो भने यिनीहरू फेरि एकदमै जीवनभरि उनीप्रति सदाभाव राखिराख्छन् र प्रेम गरिराख्छन्। व्यक्तिगत जीवनमा गहिरो रूपमा गाँसिएको हुन्छ। अनुशासन मकर राशिका व्यक्तिहरूले एक महत्त्वपूर्ण भाग हो। यिनीहरूको कठोर देखिन सक्छ। वास्तविक यिनीहरू धेरै नर्म खुल्ला विचारका हुन्छन्। यस राशिका मानिसहरू जिम्मेवार पूर्ण नगरिकन भूमिका धेरै राम्रोसँग खेल्न सक्छन्। अर्को कुरा व्यवहारिक पनि हुन्छन्। यस राशिका मानिसहरू गम्भीर प्रेमी पनि हुने गर्छन्।
जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, उत्तम कार्य कुनै पनि काम गर्न यिनीहरू प्रेमीहरू हिचकिचाउँदैनन् र इमान्दार, वफादार, सबैप्रति सम्बन्ध हेरचाह गर्ने खाले यिनीहरू कडा परिश्रम अनुसारको पालना गर्न सक्ने, उनीहरूप्रति आकर्षित खोज्छन्। सहनशीलता यिनको राम्रो हुन्छ, धेरै शब्दहरूको प्रयोग गर्न सक्ने सम्भावना हुन्छ र तर रिसाउने अलिकति गाह्रो हुन्छ। तर मूल निवासीहरूले सत्य, प्रेम, शुभ फल, अनुशासन, मूल निवासीहरूले शान्ति स्वभावहरू विभिन्न छनौट गर्न सक्छन्। यस्ता व्यक्तिहरू प्रेममा पनि उत्कृष्ट मानिन्छ। प्रेम जीवनलाई लिएर घर परिवारमा सधैँ प्राथमिकता दिन्छन्। यी व्यक्तिहरू समझदार, पार्टनर बिचमा परिपक्वता, धेरै कुराहरू गम्भीरसँग राख्न सक्ने, खुसी र कायमलाई प्राथमिकता दिन सकिने र आफू पनि खुल्ला तरिकाले जिउन सक्ने। प्रेमको असफलता भयो भने आत्मसम्मानको चोट पुगेर डिप्रेसन, माइग्रेन, तनावको स्थितिहरू समेत हुन सक्छ। मकर राशिका व्यक्तिहरू उत्कृष्ट पार्टनर शुभ साबित हुन्छ। तपाईँ आफ्नो पार्टनर सम्बन्धमा इमान्दार, चाहे त्यो महिला होस् पुरुष होस्, यस राशिका मानिसहरू घर परिवार तपाईँको घरेलु झगडा पटक्कै मन पर्दैन। त्यस कारणले जे होस् अरू सबैको लागि मकर राशिका व्यक्तिहरूले विवाह गर्नुपर्ने, सासू ससुरासँग पनि मेलमिलाप गर्न तयार हुन्छन्। मकर राशिका व्यक्तिहरूले हतारमा विवाह गर्ने निर्णय गर्नु हुँदैन। विवाहपछि सम्बन्ध विच्छेद हुन्छ, विश्वास गर्दैनन्। त्यस कारणले समर्पित, वफादार प्रेमीहरू मनपर्छ। यस राशिका मानिसहरूलाई तपाईँको रोजाइ बुझाइ अलिकति फरक हुन सक्छ। र अब यसै गरी मकर राशिका नारीहरूको बारेमा मैले चर्चा गर्दैछु। यदि कुनै पनि मकर राशिको नारीहरू हुनुहुन्छ भने मकर राशिका नारीहरूको बारेमा यिनीहरूको उचाइ औसत राम्रै हुन्छ। यिनीहरूको शारीरिक अत्याधिक पातलो पनि हुन्छ, मोटा पनि हुन्छन् यिनीहरू। अनि यिनीहरूको निधार चाक्लो हुन्छ, आँखा भूमि पातलो हुन्छ, ओठ पातलो हुन्छ, साथमा चाहिँ आँखा गहिरो गम्भीर र शरीरमा धेरै रौँहरू हुन्छन्। र मकर राशिका महिलाहरूको रङ कालो हुन्छ र अनि उपस्थित अलिकति आकर्षण हुन्छ यिनीहरूको। महिला जति पनि हुनुहुन्छ मकर राशिको, उनीहरू आफ्नो भिडभाडमा शान्त संयमी एकदम हुन्छन्, तर डरपोक पनि हुन्छन्, लजालु पनि हुन्छन्। मकर राशिको अन्तर्गत जन्मेका महिलाहरू लक्ष्य उन्मुख र आफ्नो काममा आक्रमण त धेरै हुन्छन्। यसबाहेक यी महिलाहरू आफ्नो शक्ति कमजोरीहरूलाई राम्ररी थाहा हुन्छ यिनीहरूलाई। र मकर राशिका महिलाहरू सुरक्षा, शक्ति, विकास चाहन्छन् भनेदेखि यिनीहरू हरेक चिजहरूको राम्रोसँग प्रयोग गर्न हिचकिचाउँदैनन्। यस्ता महिलाहरू व्यावसायिक कार्यमा सामेल हुन्छन्, सजिलै व्यवस्थापन गर्नमा माहिर हुन्छन्। मकर राशिका महिलाहरू न्यायको बारेमा बलियो भावना राख्छन्। मकर राशिका महिलाहरू गहिरो सोच, आफ्नो तर्क प्रयोग गर्ने, कुनै पनि निर्णय अघि सर्नु पटक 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 सोध्दछन्। नकारात्मक पक्ष छ भने उनीहरूलाई कुनै अवरोध आइपर्यो भने उनीहरू निराशवाद, डिप्रेसनको शिकार हुन जान्छन्। र मकर राशिका महिलाहरू आफ्नो जीवनसाथीलाई, परिवारलाई प्राथमिकता दिन्छन् भने यिनीहरूको महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि मकर राशिका महिलाहरू सजिलै प्रेममा पर्दैनन्। एकैपटक प्रेममा परेपछि उनीहरू जीवनभरि सँगै रहिरहन्छन्। प्रेमको मामिलामा यी महिलाहरू सोच अलि गम्भीर विवेकी हुन्छन्। यदि प्रेममा सन्तुष्टि मिलेन भने यी महिलाहरूले आफ्नो सम्बन्ध तोड्छन्। यी महिलाहरू आफ्नो सम्बन्धमा वफादारी, इमान्दारी, समर्पण चाहन्छन्। मकर राशिका महिलाहरू स्वभाव उदास तर उनीहरूको साथीको लागि तडपिन्छन्। र मकर राशिका महिलाहरूका लागि वफादार, सत्य, उनीहरू सत्यको सहयोग, उनीहरूको आवश्यकता परेका आफ्ना साथीहरू मद्दत गर्ने प्रयास गर्छन्। मकर राशिका महिलाहरूले धेरै वफादार, हेरचाह गर्ने उदार साथी हुन्छन्। यद्यपि बाहिरबाट उनी तपाईँलाई धेरै कठोर अनि जिद्दी देखिन्छन्, तर देखिए पनि यिनीहरू एकचोटिमा तपाईँले विश्वास जित्नुभयो भने तपाईँमाथि पूर्ण सधैँभरि निर्भर रहन्छन्। यदि मकर राशिका महिलाहरू, व्यक्तिहरू मनोकामना जीवनका चुनौतीहरू पूर्ण गर्न र साथीहरूलाई प्रयोग गर्न गरेको विशेष गरेर पाइन्छ। जति पनि हामीले मकर राशिका महिलाहरूको बारेमा चर्चा गरेका छौँ, यिनीहरू वफादारी विभिन्न परीक्षण लिइरहेका हुन्छन्, जसले गर्दाखेरि उसका साथीहरू, उनीहरूका साथीहरूप्रति रिस उठ्छ। अर्को कुरामा चाहिँ यस्ता महिलाहरू, मकर राशिका महिलाहरू करियरको हिसाबले जीवनमा के के चाहन्छन् त्यसले पुरा गर्न समर्पण काम एकदमै लागि पर्छन्, जसको कारणले यी महिलाहरू करियरको सन्दर्भमा धेरै कुशल, मेहनती अनि शक्तिशाली, आँट, जोस, बल, पराक्रम, व्यक्तिगत जीवन कुनै पनि काम पुरा गर्नको लागि उनी पूर्ण रूपमा सफल हुन्छन्। मकर राशिका महिलाहरू अलि निराशवादी हुन्छन्, कहिलेकाहीँ उनीहरूको अलिकति उत्पादक असर गर्ने गर्दछ। कार्यालयमा उनीहरू काममा गर्नमा अलिकति बकवास बाहिर सोच्छन् र चिनिन्छन्, धेरै लक्ष्य उन्मुख हुन्छन्। मकर राशिका महिलाहरू प्रतिनिधि गर्नमा मन पराउँछन्, त्यसैले यिनीहरूमा सबै कामहरू गर्ने राम्रो क्षमता हुन्छ। यिनीहरू व्यवस्थापन गर्नमा, प्रोग्राम गर्नमा, गणना गर्नमा धेरै मुख्य हुन्छन्। यिनको सिप, कला, जोस, ब्याङ्किङ, कानुन, प्रशासन, अनेक प्रकारको करियरमा सफलता मिल्छ। मकर राशिका महिलाहरू जति पनि हुनुहुन्छ पैसाको बारेमा अत्यन्त सुरक्षित राख्ने, पैसा बचत गर्ने, खर्च नगर्ने, खर्च गर्नबाट अगाडि सोच्ने। मकर राशिका महिलाहरू आम्दानी नभए पनि उनीहरू केही न केही सधैँबाट बचत गरिरहेका हुन्छन्। मकर राशिका महिलालाई जहाँ नाफा देख्छन् त्यहाँ पैसा खर्च गर्न छुटाउँछन्। मकर राशिका महिलाहरूलाई आकर्षित गर्नको लागि, उनको मनोकामनालाई आकर्षित गर्नको लागि आम्दानीका क्षेत्रहरूलाई बढाउनका लागि विस्तार गर्नुपर्छ। उनीहरूलाई हँसिलो, साहसी, आँट, जोस, बल भएको पराक्रम व्यक्ति अनि यस्ता महिलाहरूलाई आकर्षित गर्न गम्भीर सोच राख्न व्यक्तिहरू जतिसुकै काम गर्न पनि उनीहरू निकै सजिलो हुन्छन् र यिनीहरू बढी सम्मान कमाउँछन्। सामान्यतः महिलाहरू सजिलै प्रेममा पर्दैनन्, त्यसैले लामो इङ्गिङ खेल्नुपर्छ। धेरै कार्यहरूमा महत्त्वपूर्ण भूमिका निभाउन साथ यिनीहरूलाई कुनै पनि फ्ल्याट गर्नु अगाडि राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ अब हामीले कुराकानी गर्नेछौँ मकर राशिका पुरुषहरूको बारेमा। मकर राशिको पुरुषहरूको बारेमा यिनको कपाल लामो चम्किलो हुन्छ। यिनीहरू होचा औसत ठिक्क मध्ये आएका हुन्छन्। पुरुषहरूको ओठ पातलो, आँखा गहिरो नै हुन्छ। यिनीहरू ढिलो बोल्ने, अलिकति सोचेर बोल्ने, शब्दहरूको समाधानी छनौट गरेर बोल्ने खाले, शरीरको बनावट, अनुशासन, शान्त चरित्रलाई झल्काउने हुन्छ। मकर राशिका व्यक्तिहरू जति पनि पुरुषहरू हुनुहुन्छ यिनीहरूलाई आफ्नो पुरुषहरूप्रतिको जुन कुराहरू हुन्छ व्यवहारिक आफूलाई नियन्त्रण गर्ने सही तरिका प्रयोग गर्ने हुन्छन्। यस्ता मानिसहरू स्वभाव, रूढिवादी, नियमअनुसार खेल्न मन पराउँछन्। उनीहरू भावनात्मक रूपमा आर्थिक सुरक्षा धेरै महत्त्व दिन्छन्। यिनीहरूलाई खेल्न मनपर्छ, प्रेम व्यक्त गर्न मनपर्छ, अनुभवहरूलाई सेयर गर्न मनपर्छ, मिलनसार हुन्छन्, मानिसहरू बिचमा घुलमिल हुन मन पराउँछन् र यिनीहरूबाट केही पार्टी गर्ने आशा पनि हुन सक्छ। पुरुषहरू धेरै उदार, बुद्धिमान र अनेक प्रकारको तर्कीय सोच र जीवनशैलीप्रति सरल दृष्टिकोण राखेर प्रशंसा प्राप्त गर्छन्। मकर राशिका पुरुषहरू इमान्दार हुन्छन्। सांसारिक जीवनमा खुसी र साँचो शुभचिन्तकले घेरिएको हुन्छ। मकर राशिको व्यक्तिहरूका लागि हेर्ने हो भने प्रेम जीवन तीव्र यिनको इच्छा हुन्छ र सामान्यतः कुनै पनि महिलाहरूलाई विश्वास गर्न सक्षम हुँदैनन्। यस्तैले कारणले गर्दा यिनीहरूलाई कहिलेकाहीँ बाहिरबाट हेर्दाखेरि कठोर अवस्था देखिन्छ। मकर राशिका व्यक्तिहरू जीवनसाथी पाउन उनीहरूप्रति धेरै वफादार, समर्पण, इमान्दार हुनुपर्छ। यसै गरी जति पनि पुरुषहरू हुनुहुन्छ प्रेम जीवन, वैवाहिक जीवन, तर्क वितर्क सिधा तरिकाले हेर्छन्। अर्को कुरा मकर राशिका पुरुषहरू पार्टनरको लागि दुख सुखमा साथ दिन्छन् र सम्बन्ध मकर राशिका पुरुषहरूप्रतिको प्रतिनिधि गर्ने क्षमता पूर्ण हुन्छ। मकर राशिका मानिसहरू मित्रताको हिसाबले एकदमै शुभ मानिन्छ, भरपर्दो हुन्छन्। यिनीहरू मानिसहरू बुद्धि, दीर्घकालीन मित्रता। मकर राशिका मानिसहरू कसैलाई पनि विश्वास गर्दैनन् तर मित्रता बनाउन पर्दा पहल गर्दैनन्। जीवनमा कठिन परिस्थितिको सामना गर्नमा यीमाथि भर पर्न सक्छन्। अर्को कुरामा चाहिँ तपाईँको आफ्नो लक्ष्य, आफ्नो हदसम्म कुनै पनि तरिकाले प्रेमीलाई साथ जित्नु नै यिनको लक्ष्य हो र यिनीहरूको करियर, व्यापार व्यवसायमा यिनीहरूले एकदमै सङ्घर्ष गर्ने, मेहनत गर्ने, अत्यन्त आफ्नो मेहनतलाई चाहिँ प्राथमिकता दिने, शक्ति प्रदर्शन गर्न सक्ने, यिनीहरू तुलनात्मक रूपमा अत्यन्त उत्तम हुने, सिप, कला, व्यवस्थापन, ब्याङ्किङ, कानुन, प्रशासन करियरको लागि उपयुक्त मानिन्छ। शिक्षक क्षेत्रमा अत्यन्त उत्तम मानिन्छ। यस्ता व्यक्तिहरू विभिन्न समाधानीपूर्वक गरेर मात्र अगाडि बढ्छन्। यस्ता पुरुषहरू पैसाको लागि बचत गर्नु यिनीहरूको लागि मुख्य कुरा हो। पैसा खेर फाल्दैनन्। करियरमा यिनीहरू कडा परिश्रम गर्छन्। यिनीहरूको मेहनतबाट राम्रो धन सम्पत्ति आर्जन गर्छन् र वास्तविक यिनीहरू इमान्दार र खुसी, सुखी, आनन्दमय जीवनहरू यिनीहरूले बिताइरहेका हुन्छन्। मकर राशिको यो सम्पूर्ण भविष्यवाणी थियो र हामीले महिलाको, पुरुषको बारेमा र प्रेमको जीवनमा र व्यापार व्यवसायको बारेमा चारवटा कुरामा विशेष कुराकानी गरेका थियौँ। सबैजनाले हेरेर साथ दिनुहोला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनुहोला। राधे
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म विशेष गरेर कुंभ राशिका लागि लिएर उपस्थित भएको छु। कुंभ राशिको बिजनेस, व्यापार, करियर र यहाँहरूका लागि के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ र यहाँको प्रेम जीवन कस्तो हुन्छ अनि कुंभ राशिका पुरुषहरू महिलाहरूको स्वभाव कस्तो हुन्छ, यसका बारेमा म समग्रमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिनँ, विनम्रता अनुरोध गर्दछु। आज म विशेष गरेर जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको बारेमा चर्चा गर्नेछौँ र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पहिला व्यापारको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ कुंभ राशिको व्यक्ति हो भने तपाईँको गुप्त विद्याको अध्ययनहरू गर्नका लागि, राम्रो सल्लाहकारका लागि, अनि कुनै चित्रकारका लागि, राजनीतिक क्षेत्रका लागि, सामाजिक क्षेत्रका लागि, नयाँ मार्गदर्शनका लागि, काउन्सिलिङका लागि, धर्मगाताका लागि, प्रोफेसरका लागि, समाजसेवीको लागि, कुनै मठ मन्दिरको तपाईँ पूर्ण रूपमा प्रतिनिधित्वहरू गर्नका लागि, विदेशी एनजिओहरू, विदेशी कम्पनीहरू, सोसल मिडियाहरू र सोसल समाजहरू र आदिमा हुनुमा कुंभ राशिका महत्त्वपूर्ण भूमिकाहरू हुने गर्छन्। यस्ता व्यक्तिहरू परिश्रमी हुने गर्छन्, मेहनती हुने गर्छन्, आलस्य भावना अलिकति बढी हुन्छ, स्वास्थ्यमा अलिकति समस्याहरू हुने गर्छ र हदसम्म यिनीहरू अल्छी पनि हुने गर्छन्। यिनीहरूलाई आलस्य त्यागेर जीवनमा अगाडि बढेमा व्यापार व्यवसाय निरन्तर राम्रो हुन्छ। यिनीहरूको धन सम्पत्ति व्यक्तिगत जीवनमा राम्रो प्रभावहरू रहने गर्दछ, जसका कारणले यिनीहरू धन सम्पत्ति कुनै पनि कमी हुँदैन। ट्राभल, होटल, रेस्टुरेन्ट आदिबाट पनि यिनको लाभ हुन्छ। सार्वजनिक क्षेत्रमा सवारी साधनबाट पनि लाभ मिल्ने गर्छ। यिनीहरूलाई नियमित रूपमा भाग्यमा विश्वास गर्दैनन्, कर्ममा विश्वास गर्छन्, परिश्रममा विश्वास गर्छन्। त्यस कारणले गर्दा योजना बनाएर ढङ्ग तरिकाले पैसा खर्च गर्ने यिनीहरूलाई हुने गर्छ। खुलेर खर्च गर्छन्। अभाव स्वभाव सबै आजीविका जीवनहरूमा यिनीहरूको प्रतिष्ठा राम्रो हुन्छ। दौडधुप जीवनमा रहन्छ, भ्रमणशील कामहरू गर्न सक्छन्। यिनीहरू अध्ययनप्रति राम्रो योग्यता हुन्छ। रोजगारका क्षेत्रमा यिनीहरूलाई पश्चिम दिशामा गएर उन्नति प्रगति राम्रो हुने गर्छ। यिनीहरूको कुनै पनि प्रकारले अरूभन्दा फरक किसिमको स्वभाव र शालीनता मन भएका र मनोकामसी भएका यिनीहरू छुट्टै प्रकारको कसैको जीवनमा हस्तक्षेप नगर्ने, आफ्नो कामलाई गरिरहने, यिनीहरू अघि पछि हिन्डुल गर्न, प्रत्येक व्यापार व्यवसाय कामहरू गर्न यिनीहरू अत्यन्त शुभ फलको प्राप्ति गर्छन्। व्यवहारमा थोरै परिवर्तन गर्नुपर्छ। अर्कोको कुरा सुन्ने भन्दा आफ्नो कुरालाई बटुल्ने बानी बसाल्नुपर्छ। कुंभ राशिका व्यक्तिहरू निरन्तर काम गरेर आर्थिक जीवनलाई चाहिँ आफूले घर घडेरी जग्गा जमिन जोड्न सक्ने पूर्ण रूपमा हुन्छन्। कहिलेकाहीँ आलस्यका भावनाले अलिकति पछि परेका हुन्छन्। यिनीहरूलाई डटेर सामना गर्न सक्ने शक्ति हुन्छ। त्यसकारणले गर्दा यिनीहरूको विशेष गुणहरू, विशेष राम्रो प्रतिफल परिणामहरू पनि यिनले जीवनमा प्राप्त गरेका हुन्छन्, जसका कारणले गर्दाखेरि कुंभ राशिको जति पनि व्यक्तिहरू हुनुहुन्छ, कुंभ राशिको वास्तविक जीवनमा हेर्ने हो भने यिनको व्यक्तिगत जीवन, व्यापार व्यवसायको क्षेत्रमा यिनीहरू अलिकति थोरै लज्जालु स्वभाव भए पनि पछिबाट यिनको लज्जालु स्वभाव हट्दै जान्छ। कहिलेकाहीँ यिनीहरूको जीवनमा अनेक कुराहरू सुन्न मन पराउँदैनन्। यिनीहरूको विशेषता भनेको यिनीहरू कुंभ राशिका व्यक्तिहरू आकर्षण व्यक्ति हुन्छन्। यी राशि अन्तर्गत जन्मेका व्यक्ति बुद्धिमान हुन्छन्। मूल निवासीहरू शक्ति अद्भुत हुन्छ। त्यसकारणले गर्दाखेरि यिनीहरू बुद्धिमान मानिससँग मित्रता कायम राख्न विश्वास गर्छन्। कुंभ राशिका व्यक्तिहरू आफ्नो बथानलाई, अन्य कुराहरूलाई बानी बेहोराहरूमा पूर्ण रूपमा विचार गर्छन्। अर्को कुरा आफ्नो काममा हस्तक्षेप सहन सक्दैनन्। कुंभ राशिका व्यक्ति सामाजिक कार्यमा अगाडि हुन्छन्। कुंभ राशिका मानिस कोमल हृदयका हुन्छन्। कुंभ राशिका मानिसहरू छिटो रिसाउनु नराम्रो बानी हो। यसकारणले उनीहरू महसुसमा असल साथीको पनि रूपमा देखा पर्छन्। कुंभ राशिका व्यक्तिहरू प्रायः आफ्नो सपनामा रमाउँछन् र यिनीहरू व्यापार व्यवसाय कार्यस्थलमा अत्याधिक सफलता भनेको यिनीहरूलाई शनिदेवले हात हतियार अनि त्यसै गरी यात्रा, शिल्प क्षेत्रहरू, निलम आदिको मणिहरूको कारोबार, पशुसँग सम्बन्धित पेसाहरू, कृषि क्षेत्रसँग सम्बन्धित अध्ययनपन, ज्योतिष, तान्त्रिक, डाक्टर, शिक्षिका, कम्प्युटर, विभिन्न मेकानिक जीवनहरूमा पनि यिनीहरूले आफ्नो करियर, आफ्नो जीवन सफल बनाउन सक्छन्। आर्थिक क्षेत्रमा त यिनको अद्भुत क्षमता, बल, धन सम्पत्ति प्राप्ति हुने गर्छ। यिनीहरूलाई सुख प्राप्ति हुने गर्छ। कुनै पनि बाधाहरू, अवरोधहरू खासै देखिँदैनन् र यिनीहरू जस्तोसुकै अवस्थामा पनि अगाडि बढ्न सक्छन्। व्यापारलाई लिएर यिनीहरू घन्टौँ घन्टौँसम्म कुराकानी गर्नमा पनि महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्छन्। त्यस कारणले गर्दा जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ, आज हामीले व्यापार र व्यवसायको क्षेत्रमा कुंभ राशिका बारेमा चर्चा गरेका छौँ। यिनीहरू कुंभ राशिका व्यक्तिहरू तीव्र बुद्धि, व्यापार व्यवसायमा तपाईँको विद्युतीय टेलिभिजन सम्बन्धित र विशेष लाभ प्राप्ति गर्न सक्छन्। यस्ता व्यक्तिहरू जातकहरू निर्माता अत्यन्त सफल हुने गर्छन्। घर घडेरी, सुख सुविधाहरू आदि आर्जन गर्न सक्छन्। कुंभ राशिका व्यक्तिहरूलाई कुनै पनि समस्या हुँदैन। त्यसकारणले कुंभ राशिको हामीले सबै कुराहरू व्यापार व्यवसायको कुराकानी गर्दाखेरि यिनीहरूको जीवनमा 11औं घरको मालिक शनिदेव हुन्। कुंभ राशि यस राशिको घडा प्रकृतिको व्यक्ति मानिन्छ। त्यस कारणले गर्दा शनि यसका देवता हुन् र यिनीहरूलाई गम्भीरता मनपर्छ, गम्भीरतापूर्वक काम गर्छन्। कुंभ राशिका मानिसहरू बुद्धिमान, विद्वान हुन्छन्। यस्ता राशिका मानिस जन्मदेखि नै कुशल व्यापारी बन्ने गुणहरू हुन्छ। त्यसकारणले यिनीहरूलाई करियर भन्दामा व्यापारमा राम्रो हुन्छ, व्यापारमा राम्रो प्रदर्शन गर्न सक्छन्, सफल व्यक्ति हुन्छन्। यस्ता मानिसहरू जीवनमा स्वतन्त्र पक्षमा उभिन सक्छन् अथवा माया गर्न सक्छन्। यस्ता व्यक्तिहरू वातावरण पनि राम्रो हुन्छ। प्राकृतिक अनुसन्धान र मानिसले चाँडो कोहीसँग मित्रता स्थापित गर्न सक्छन्। साथीहरूबाट राम्रो काम कसरी गराउने भनेर जान्दछन्। यस्ता मानिसहरू व्यापार व्यवसायमा सहयोग गर्दछन्। कुंभ राशिका मानिसहरूका लागि सामाजिक गतिविधिहरू रुचि लिनु लाभदायक सम्झौता हुन्छ र कुंभ राशिका मानिसहरूको व्यापार र व्यवसायका क्षेत्रमा फिल्मी निर्माताहरू उच्च प्रेमको क्षेत्रमा यिनीहरूले सहयोग गर्ने र यस्ता मानिसहरू स्कुल, कलेज, व्यापार, निजी उद्योग धन्दा आदि इमान्दारितापूर्वक निभाउने गर्छन्। यस्ता व्यक्तिहरूलाई जुनसुकै क्षेत्रमा गए पनि यिनीहरू एउटा नायक बनेर अगाडि बढ्न सक्छन्, जसका कारणले मूल निवासीहरू जति पनि वकिल, न्यायाधीश, कानुनी विषयलाई पनि राम्रो छ, यिनीहरूको पोलिटिसियन राम्रो छ, जसका कारणले कुंभ राशिका व्यक्तिहरूले जहाँ जान्छन् आफ्नो एउटा प्रतिछाप बनाएर छोड्छन्। विज्ञान, गणित, औषधि लाभदायक वस्तुहरू हुन्। आम्दानीका स्रोतहरू राम्रो हुन्छ। अधिकांश क्षेत्रमा खर्च गरे पनि धार्मिक क्षेत्रमा यिनीहरूलाई उत्कृष्ट मानिन्छ। सहरी या भिडभाड अन्य क्षेत्रबाट पनि यिनीहरूको राम्रो हुन्छ। यिनीहरूलाई हरेक कुराहरू राम्रो हुन्छ। हरेक निर्णय लिँदाखेरि राम्रो यिनीहरूले विचार गरेर लिन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको उत्कृष्ट जीवन, एउटा राम्रो सफल जीवनको बारेमा चिन्न सकिन्छ। कुंभ राशिका व्यक्तिहरूलाई राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा आउने गर्दछ। यसै कारणले गर्दाखेरि यिनीहरू एउटा सफल व्यापारी बन्छन्। अब प्रेम जीवनको बारेमा मैले चर्चा गर्छु। तपाईँ कुंभ राशिको व्यक्ति हो भने प्रेम जीवनको अन्तर्गत अत्यन्तै भावुकता र कामुकता प्रेम जीवनमा मामिलामा धेरै गहिरो प्रेमी हुने गर्छन् कुंभ राशिका मानिसहरू। यदि उनीहरूको अर्को पक्षबाट प्रेमको उचित प्रतिफल पाएनन् भने उनीहरू सन्तुष्ट हुँदैनन्। कुंभ राशि अन्तर्गत जन्मेका व्यक्तिहरू प्रेमको मामिलामा कल्पनाशील हुन्छन् र प्रेम उनीहरूको लागि नयाँ संस्कारको ढोका हो। विपरीत लिङ्गीका साथीहरू सामान्यतः चञ्चल स्वभावका हुन्छन्। उनीहरूको शारीरिक रूपमा होइन कि मानसिक रूपमा स्तरमा सम्पर्कमा रहनु राम्रो हो। उनीहरूको मानिसको सम्पर्कबाट मात्र सन्तुष्टि पाउन सक्छन्। र यिनीहरू अन्तर्गत जन्मेका मानिसहरू विश्वास केमा राख्छन् भन्दा अन्तर्ज्ञानमा विश्वास राख्छन्। त्यसकारणले प्रेमको क्षेत्रमा उनीहरूको मुख्य समस्या बुझ्ने र बुझाउने सफलता प्राप्त गर्ने उनीहरू धैर्यतापूर्वक विस्तार रूपमा अगाडि बढ्छन्। विपरीत लिङ्गीप्रतिको सम्बन्ध कुंभ राशि अन्तर्गत जन्मेका मानिसहरूको विपरीत लिङ्गीहरूप्रति आकर्षित गर्छन्। उनीहरूको लागि अन्धाधुन्दा एनेसेन हुँदैनन् र उनीहरू विपरीत लिङ्गीप्रति आकर्षित केन्द्र र उनीहरूको व्यवहारमा स्थिर हुँदैन। आफ्नो पार्टनरलाई सुखी बनाउने प्रयास, उनीहरू फाइदा गर्ने प्रयासहरू, जीवनमा सफलता प्राप्ति गर्न उचित मार्गदर्शन प्राप्ति गर्ने प्रयास गरिरहेका हुन्छन्। यो मुख्य रूप हो प्रेम सम्बन्धमा। प्रेम सम्बन्धको कुरा गर्दा जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ यिनीहरू बाहिरबाट हेर्दा कोमल, अत्यन्त एकदम कोमल स्वभावका, भित्रबाट हेर्दाखेरि अलिकति रुखो स्वभावका पनि हुन्छन्। यिनीहरू वास्तविक जीवनमा कठोर स्वभावको, एकोहोरो, जिद्दी, घमण्डी पनि हुन्छन्। यस्ता व्यक्तिहरू विभिन्न विषयको गहिरो बुझाइमा डुबेर सोध्छन्। यिनीहरूको सोच अन्य मानिसहरूको भन्दा फरक हुन्छ। यसले गर्दाखेरि मानिसहरू अनेक कुरालाई सजिलै बुझ्दैनन्। रहस्यमय हुनाले यिनीहरूको हाक्काहाक्की प्रेम भावना कोमलता प्रकट गर्दैनन्। बोली वचन नरम हुन्छ। अपरिचित व्यक्ति उनीहरूसित छिटो आकर्षित हुन्छ, तर मन बुझ्ने नसक्नाले टाढिने सम्भावना पनि त्यत्तिकै हुन्छ। सातौँ राशिमा सूर्यको प्रभाव हुने भएका कारणले कल्पनामा भावनालाई जोड दिँदैनन् र यिनीहरूको भावना प्रेम वासना कामुकताले प्रवेश पाउँदैन। जसलाई मन पराउँछन् त्यसलाई सम्भव भएसम्म अन्तिम घडीसम्म साथ दिने प्रयास गर्छन्। र अर्को कुरा, यिनीहरू युवावस्थाको सुरुमा भएको कारणले प्रेमबाट धोका हुने सम्भावना चाहिँ 99% हुने गर्छ। र यिनीहरूको जति पनि मानसिक आवेग अनि आरोह अवरोहहरू बुझ्न अलिकति कठिन हुन्छ। त्यस कारणले गर्दा यिनीहरू धेरै इष्टमित्र बनाउन सक्दैनन्। यिनीहरू आफन्त, विलासिता भरपर्दा, कर्तव्य पालक, हाकी स्वभावको र सहयोगी भावना, मिलनसार, दयालु र इष्टमित्रप्रति मन जित्ने असमर्थ रहने गर्दछन्। स्वार्थी त हुँदैनन्। व्यक्तिगत जीवनमा अलिकति मतलबी हुन्छन्। सामूहिक भावना र सार्वजनिक हित परम्परा परिस्थितिको यिनीहरूलाई विशेष रुचि हुँदैन, त्यसैले इष्टमित्र बनाउन सक्दैनन्। भएका मित्रहरू पनि क्षणिक हुन्छन्, त्यसैले आफ्नो स्वार्थका निमित्त पारिवारिक परियोजनाका लागि जानी नजानी कुनै गलत तरिकाले काम गर्न चाहँदैनन्। तर यी समय काममा व्यक्तिगत जीवनमा महत्त्व र महत्त्व कति छ भन्ने मूल्याङ्कन गर्ने बानी हुन्छ। र यिनीहरूको चासो भनेको यात्रा प्रेमी, यात्राबाट लाभ समेत पाउने र यिनीहरू व्यक्तिगत जीवनमा रुचि राख्ने खाले र राम्रो साहित्यकार र खेती कमाउने खाले र व्यक्तिगत जीवनमा रुचि होस् भन्ने र दर्शनशास्त्रमा चाहिँ विशेष रुचि बढ्ने खाले र आफ्नो दिनचर्यालाई प्राथमिकता समावेश गर्ने खाले र पति पत्नी बिचमा उत्तम गुण र शीलभक्त शीलवर्ण पूर्ण रूपमा जीवनसाथी प्राप्त गर्ने, यिनी पति पत्नीको वशमा रहन सक्दैनन् र यसले गर्दाखेरि जीवनमा पति पत्नी बिचमा कलह, झगडा, लडाइँ विशेष गरेर हुने गर्छ। यदाकदा विच्छेद पनि हुने गर्दछ, छुट्टिनुपर्ने स्थिति पनि हुन सक्छ। विशेष गरेर जति पनि कुम्भ राशिको प्रेम जीवनको हामीले कुराकानी गरेका छौँ, यिनीहरूलाई नयाँ नयाँ वस्तुको अनेक प्रकारको आभूषण हुने गर्छ। तर यिनीहरू शान्त, आल्छी र केही सुन्दर शरीर भएका, धन, विद्या, बुद्धि र समृद्धि नडराउने हक्की हुने गर्छन् र रिस छिटो उठ्छ। यस्ता व्यक्तिहरूलाई शान्त हुन अलिकति टाइम लाग्छ। त्यसकारणले अलिकति भावनात्मक रूपमा यिनीहरूलाई कठोर र अलिकति समस्या परिरहेको हुने गर्दछ। कुम्भ राशिका जति पनि प्रेमी जीवनहरूको बारेमा हामीले चर्चा गरेका छौँ आज। प्रेम जीवनको बारेमा यो कुम्भ राशिका व्यक्तिहरूका लागि यस राशिको शनिदेव भएका कारणले यिनीहरूलाई धैर्यता, गम्भीरता बनाइराख्नुपर्छ। कुम्भ राशिका मानिसहरू मिलनसार, कल्पनाशील, रमाइलो, स्पष्ट मिलनसार स्वभावका हुनका साथसाथै आफ्नो साथीहरूसँग समय बिताउन मन पराउँछन् र पार्टनर बिचमा इमान्दारिता र स्वतन्त्र भएर बाँच्ने र सोच्ने विचार यिनीहरूको हुन्छ। साथसाथै स्वतन्त्रको पक्षमा उभिन्छन्। यस राशिका मानिसहरू प्रेमी, महान प्रेमी हुन्छन्। यस राशिका मानिसहरू माया गर्नु भनेको आफ्नो कलात्मक विचार र साझा गर्नु हो। कुम्भ राशिका मानिसहरू प्रेमलाई पूर्ण रूपमा स्वीकार गर्नु र गहिराइमा दयामा उन पूर्ण रूपमा जाँच गरेर आसमान हुनु र मानवीय गुणले भरिएको हुन्छ। कुम्भ राशिका प्रेमीहरू अत्यन्त मन मस्तिष्कबाट प्रेम गर्नु, राम्रो सम्बन्ध विशेषता र मिलनसार सम्झौता गर्ने पनि मुख्य रूपमा हुन्छ। र अर्को कुरा चाहिँ जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई कसैलाई पनि समस्यामा देख्न सक्दैनन्। उनीहरूले पार्टनरलाई कसरी समस्या पर्न सक्छ, त्यसको समस्याको समाधान कसरी गर्न सकिन्छ, साँचो प्रेम खोज्दै हुन्छन् भनेदेखि यिनीहरू कुम्भ राशिका मानिसहरू तपाईँको रोजाइ, तपाईँसँग पुराना विचारहरू आफ्नो पार्टनर बिचमा समावेश हुनु चाहनु कुम्भ राशिका मानिसहरू उपयुक्त छैनन् या छन् भन्ने कुराहरू पनि बुझ्न सक्छन्। त्यसकारणले जीवनमा धेरै मानिसहरूसँग जीवनमा जोडिन्छन् र यिनीहरू धेरै भाग्यमानी पनि हुन्छन्। जीवनमा प्रवेश गर्न सबै कुराहरूलाई, किनभने जीवनमा प्रवेश सफल र रोमान्स, रोमान्टिक, अनिहरू आफ्नो कलात्मक शैक्षिक योग्यता, आफूले माया गर्ने मानिसहरूसँग सबै कुराहरू सेयर गर्ने, कुम्भ राशिका मानिसले आफूले माया गरेको व्यक्तिको सबै कुराहरू राम्रोसँग बुझ्ने प्रयास हुन सक्छन्। व्यक्तिगत जीवन पार्टनर बीच सोचे जस्तो राम्रो देखिँदैन। व्यक्तिको आफ्नो पार्टनरको बिचको लागि हजुरहरूको लागि एकदमै उत्तम परिणामहरू आउँछ। कुम्भ राशिका व्यक्तिहरूलाई मिथुन राशिका व्यक्तिहरू व्यक्तिगत जीवन आदर्श पार्टनर शुभ साबित हुन सक्छन् र घुमन्ते स्वभावका अलिक बढी हुन्छन्, यात्रा गर्न मन पराउँछन्। कुम्भ राशिका प्रेमीहरू बानी बेहोराले कहिलेकाहीँ जन्मेको ठाउँबाट पर बस्नुपर्ने हुन्छ। यिनीहरू एक्लै यात्रा गर्न पनि मन पराउँदैनन्, साथीहरू चाहिन्छ र यिनीहरूलाई परिस्थिति साथमा लैजान, यसबाहेक तपाईँको यिनीहरू घरमै बस्न पनि मन पराउँछन्। कहिलेकाहीँ खाना पकाउने, खाने, घरसाई काम कर्म। कुम्भ राशिका व्यक्तिहरूले बच्चासँग धेरै मायाले हुर्किएका हुन्छन् र विचारधारालाई पूर्ण सम्मान गर्छन् र यसै गरी यिनीहरूको जीवनमा धेरै प्रकारको उतार चढावहरू, कई परिस्थितिहरू आइरहेको देखिन्छ र यिनीहरूको जीवनमा अनेक प्रकारको सुख शान्तिहरू अब व्यक्तिगत जीवन पति पत्नीको बिचमा हो, यिनीहरू हानि देख्न सक्दैनन् कुनै कुरामा। यिनीहरू जीवनसाथीले नियमित रूपमा पालना गरेको अपेक्षा गर्न चाहन्छन्। त्यसकारणले कहिल्यै पनि कसैलाई हानि पुर्याउने चेष्टा त कुम्भ राशिका व्यक्तिहरूले गर्दैनन्। प्रेमीहरूले साथमा मनोवृत्ति, वैवाहिक जीवन, पति पत्नी बीच एक आपसमा वैदिक मिलनताका कारणले गर्दाखेरि यिनीहरूले राम्रो होस् भन्ने चाहन्छन्, तर छलको शिकार भइरहेका हुन्छन्। विवाहमा खुसी, यात्रा, सन्तुष्टि आदि यिनीहरूलाई त्यति राम्रो नहुन पनि सक्छ। जिज्ञासु स्वभावका भएका कारणले सम्पर्कमा नयाँ नयाँ व्यक्तिहरू जोडिरहेका हुन्छन्। खोजीको नवीन नवीन खोजीको सम्पर्कमा यिनीहरू रहन्छन्। नयाँ नयाँ सम्पर्कमा खुसी हुनको लागि अलिकति गाह्रो हुन्छ। कुम्भ राशिका मानिसहरू जति पनि हुन्छ विवाह, मित्रता, प्रेम स्थायी रहन्छ र यिनीहरूको विवाह पछिको समयमा कहिलेकाहीँ पटक पटक विवाह रोकिन पनि सक्छ, ढिलो पनि हुन सक्छ र दुईटा तिनवटा विवाह समेत हुन सक्ने सम्भावना अलि बढी हुन्छ। अनि कुम्भ राशिका महिलाहरूको बारेमा चर्चा गर्दैछु मैले आज। कुम्भ राशिका महिलाहरूको बारेमा चर्चा गर्दाखेरि यिनीहरू जुन कुम्भ राशिका महिलाहरू हुन्छन्, यिनीहरू अनुहार निकै सुन्दर हुन्छ र ठुलो हृदयका हुन्छन्। यिनीहरूको मुस्कान आकर्षण र धेरै पुरुषलाई मोहित पार्ने हुने गर्दछ। कुम्भ राशिका महिलाहरू घाँटी, ढाड, कम्मर, खुट्टा लामा हुने गर्छन्। सरी। अनि त्यसपछि चाहिँ कुम्भ राशिका महिलाहरूको कपाल बाक्लो र कालो लामो हुने गर्छ। यिनीहरूको आँखा उज्याल र जीवन्त देखिने गर्छन्। कुम्भ राशिका महिलाहरूको व्यक्तिगत हिसाबले यी महिलाहरू जिज्ञासु हुन्छन्, सबै आज्ञात नयाँ कुराहरूप्रति आकर्षित हुन्छन्। यिनीहरू धेरै शक्ति र जसका कारणले गर्दा यिनीहरू सबै कठिन कठिन काम गर्नमा सफल हुन्छन्। कुम्भ राशिका महिलाहरू सबै राशि चिन्हहरूसँग सबैभन्दा चलाक र सबैभन्दा स्वतन्त्र हुन्छन्, सबैभन्दा मिलनसार हुन्छन्। यिनीहरू स्पष्ट हुन्छन्, बलियो हुन्छन्, विश्वास राख्छन्, अरूको दृष्टिकोणमा निष्पक्ष फैसला गर्ने खाले हुन्छन्। कुम्भ राशिका महिलाहरू सच्चा, स्वतन्त्र, दयालु, त्यसैले समाजको भलाइको लागि पनि काम गर्ने जिम्मेवारी लिन हिचकिचाउँदैनन्। कुम्भ राशिका महिलाहरू अप्रियसित तपाईँको व्यवहारिक हुन्छन् र बुझ्न धैर्य चाहिन्छ यिनीहरूलाई। र यी मानिसहरू बुद्धिजीवी पनि धेरै हुन्छन् र जन्मजातबाट बुद्धिमान उत्कृष्ट प्रतिनिधि गुणहरू हुन्छन्। यी महिलाहरू नियम अनुसार बाँच्छन् र अन्तर्ज्ञान सुन्ने, प्रतिक्रिया सत्य रहने मानिसहरूप्रति प्रशंसा गर्दछन्। कुम्भ राशिका महिलाहरूको बारेमा हामीले जुन कुरा गरेका छौँ, प्रेमको कुरा गर्दा यिनीहरू कहिलेकाहीँ अस्थिर, कहिलेकाहीँ अप्रियसित हुन सक्छन्। जति पनि यिनीहरू प्रेममा हुन्छन् तिनीहरू स्वतन्त्र महसुस गर्छन्। यिनीहरू तबसम्म आफ्ना भावनाहरू कायम राख्छन् जबसम्म सामान्य महिलाहरूमा सम्बन्ध प्रतिबन्धमा हुन डराउँछन्। लाभ भएका साथीहरू र यसै गरी प्रकारको सम्बन्धमा रहन रुचाउँछन् र यिनीहरू सजिलै कसैलाई विश्वास गर्दैनन् र गर्न चाहँदैनन्, अरू कसैमा निर्भर हुन पनि चाहँदैनन्, आफ्नै खुट्टामा उभिन चाहन्छन्। कुम्भ राशिका महिलाहरू भावुक, स्पष्ट, कामुक र यौनले यिनीहरूलाई आफ्नो पार्टनर बिचमा अझ गहिरो रूपमा जोड्छ र यिनीहरू सम्बन्ध, निरन्तर कुराकानी, प्रभाव, बहुमुखी प्रतिभाका सहजता चाहिन्छ यिनीहरूलाई। कुम्भ राशिका महिलाहरूले सम्बन्ध सुरक्षित महसुस गर्दछन् भने उनीहरू आफ्नो मनको कुराहरू पोख्न पनि सक्छन् भनेदेखि कुम्भ राशिका महिलाहरूलाई बाँधिएको मन पर्दैन, दबाब मन पर्दैन। यिनीहरू खुल्ला चरा जस्तै भएर बाँच्न चाहन्छन्। उनीहरू यसरी नै स्वीकार गर्दछन्। उनीहरूसँग मेल सोच्ने शक्ति वा चुनौती दिन सक्ने क्षमताहरू व्यक्तिगत जीवन साथी हुन्छन्। यिनीहरूको आकर्षण, ऊर्जावान, गतिशील व्यक्तिगत जीवन साथीहरू बनाउन मन पराउँछन्। यिनीहरू धेरै साथीहरू बनाएर पनि तिनीहरू थोरैलाई मात्र विश्वास गर्दछन्। कुम्भ राशिका महिलाहरू आफ्ना साथीहरू आफ्ना बीचमा जीवनमा सर्वोत्तम प्राथमिकता राख्ने अपेक्षा गर्दछन् भने साथीहरूका रूपमा धेरै स्वार्थी हुन्छन्। आफ्ना साथीहरू बीचमा हरेक समस्याको समाधान गर्ने, जब उनीहरू स्वतन्त्रमा या खतरामा हुन्छन् तिनीहरू एकैछिनमा मित्रता तोड्न पनि सक्छन्। कुम्भ राशिका महिलाहरू विशेष गरेर धेरैजसो कुम्भ राशिका महिलाहरू करियरको सुरुवात अत्यन्त राम्रो तरिकाले गर्छन्। यस्ता बारम्बार जागिर परिवर्तन पनि गर्ने, केही नयाँ विषयहरू सोच्ने, कलेजमा पढ्ने, पुनः फरक करियर छनौट गर्ने देख्न सक्ने यस्ता कुम्भ राशिका महिलाहरू परम्परागत तपाईँको छनौट करियरलाई राम्रोसँग गर्न सक्ने क्षमता र आफ्नो जीवनमा व्यापार व्यवसाय गरेर धन सम्पत्ति, घर घडेरी, जग्गा जमिन आदि जोड्न सक्ने सम्भावना धेरै हुन्छ। यिनलाई विज्ञान, समाज, ज्योतिष अनि विभिन्न मोबाइल, टिभी, डिजाइनिङ, इन्जिनियर आदि ठेक्कापट्टाका कामहरू, ट्राभलसँग सम्बन्धित धेरै राम्रो देखिन्छ। यस्ता महिलाहरू विशेष गरेर लगानीको कुरामा पनि यिनीहरू डराउँदैनन् र लगानी गर्नमा पनि राम्रो धन सम्पत्ति आर्जन गरेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई राम्रो एउटा मित्रताको रूपमा स्वीकार गर्न सकिन्छ। अब कुम्भ राशिका पुरुषहरूको बारेमा चर्चा गर्दैछु मैले। जति पनि कुम्भ राशिका पुरुषहरू हुनुहुन्छ यिनीहरू अलिकति भित्रबाट जिज्ञासु हुन्छन् र पुरुषको बारेमा हेर्दाखेरि भित्री एउटा जिज्ञासु अत्यन्त राम्रो जिज्ञासु हुन्छन्। यिनीहरू हात लामा हुन्छन् र हात एकदम गोला कोमल हुने गर्छन् पुरुषहरूका। सामान्यतः रूपबाट माथिल्लो ओठ पातलो र कान साना हुन्छन्। उमेर नपुग्दै उनीहरूको कपाल सेतो हुन थाल्छ कुम्भ राशिको। अनि कुम्भ राशिका पुरुषहरू अनुहार विशेष त विशिष्ट हुन्छ र यिनीहरू आशावादी, आँखा उज्याल, निडर, साहसी हुन्छन् र यी मानिसहरूको कनमा अग्ला अग्ला हुने गर्छन् कान। अनि यी व्यक्तिहरू फिटनेस फ्रिक र हुँदैन, दैनिक जिम जान मन पराउँछन्। कुम्भ राशिका पुरुषहरू जति पनि हुनुहुन्छ कला, मेसिनरी जीवनमा ठुलो महत्त्व राख्छ। यी मानिसहरूको धेरै कामहरू गर्ने, आफूलाई सधैँ व्यस्त राख्न चाहने र धेरै सुरिलो भाषा, मिठो बोली, विनम्रता कुराहरू मनमा राख्ने र मौलिक रूपमा यिनी चाहिँ अनुरूपवादी मानिसहरू हुन्छन्। कुम्भ राशिका पुरुषहरू साहसी, रमाइलो, मायालु, सामाजिक र यिनीहरूको भावनात्मक रूपमा मानिसहरू नजिक हुन मन पराउँछन्। यी पुरुषहरू आदर्शवादी, स्वतन्त्र, उनीहरू व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा केही पीडा भोग्ने पनि हुन्छन् र सिंह राशिका पुरुषहरू जस्तै कुम्भ राशिका पुरुषहरू पनि जीवनमा धेरै सहजता, भविष्यको स्पष्ट रूपमा कल्पना गर्न सक्दछन्। कुम्भ राशिका पुरुषहरूको बारेमा मिलनसार, कल्पनाशील, रमाइलो स्वभाव, मिलनसार। कुम्भ राशिका पुरुषहरूले प्रेमको बारेमा राम्रो अनुभव आदि गरेर मात्र उनी ढुक्क हुन सक्छन्, नत्र चाहिँ यिनीहरूले गर्दैनन्। कलात्मक, शैक्षिक र क्षमता पार्टनरसिपसँगको सम्बन्धमा यिनीहरू उत्कृष्ट पार्टनरको खोजीमा रहिरहेका हुन्छन्। कुंभ राशिको मानिसको मित्रता पुरुषहरूको बारेमा यिनीहरू साथी सजिलै बनाए पनि साथीहरूको बिचमा धेरै तरिकाले यिनीहरूले विचार गरिरहेका हुन्छन्। थोरै मात्रामा उनीहरूको हृदयमा नजिक हुन्छन्, धेरै साथीहरू हुँदैनन्। यिनीहरू दयालु, हास्यपद, सहानुभूति, यिनीहरूको प्रियजनको सबै कुराहरू त्याग्न तयार हुन्छन्। त्यस कारणले गर्दा सामाजिक व्यक्तिगत जीवन साथीको नयाँ प्रयासहरू यिनीहरूको राम्रो रहन्छ, आकर्षण रहन्छन्, वफादारी रहन्छन्, सबै साथीहरू बनाउन क्षमता प्रशंसा गर्छन्। त्यस कारणले गर्दा स्वतन्त्र वफादारहरू यिनीहरूलाई मनपर्छ। कुंभ राशिका मानिसहरूको जुन पुरुषहरूको करियरको बारेमा यिनीहरू आफ्नै बिजनेस व्यापारहरू आफूले गरेको काममा विश्वास गर्छन्, अरूले गरेको काममा विश्वास गर्दैनन्। नयाँ नयाँ कुराहरू आविष्कार गर्ने प्रयास गर्छन्। ज्योतिष विषय, कम्प्युटर, वैज्ञानिक, पाइलट, इन्जिनियर अनि यसै गरी विभिन्न क्षेत्रमा यिनीहरूलाई राम्रो हुन्छ। मानिसहरू 9 देखि 5 वर्ष 5सम्मको कामहरू जस्तै यिनीहरूलाई कुनै पनि मानिसहरू बिचमा स्वतन्त्र रूपमा काम गर्न रुचाउँछन् भनेदेखि यिनीहरू आफ्नो विचारलाई अगाडि बढाउने, हरेक चिजहरूको विषय राम्रोसँग विचार गर्ने अनि त्यसपछि चाहिँ यिनीहरू कर्मचारी, सदस्य, विभिन्न आफ्नो उत्पादकहरू बढाउने कामहरू साझा गर्ने यी विभिन्न कुराहरूमा विशेष आकर्षित हुन्छन्। त्यस कारणले गर्दा जीवनको मुख्य पाटोलाई चाहिँ यिनीहरूले कसरी अगाडि बढाउने, कसरी हेर्ने, कसरी अगाडि लैजाने भन्ने कुराहरू यिनीहरूलाई भलिभाँति थाहा हुन्छ। साथमा चाहिँ यिनीहरूले धन सम्पत्ति बचत गर्नमा पनि सिपालु हुन्छन्, धनको कमी हुँदैन, आम्दानीका स्रोतहरू विशेष वृद्धि हुन्छन्। यिनीहरूको कुंभ राशिका व्यक्तिहरूलाई प्राथमिकता धन सम्पत्ति आर्जन पटक्कै यिनीहरूले चाहिँ कति पनि खर्च नगरिकन जोड्छन् र खर्च पनि गर्छन्, दानी पनि हुन्छन्, पराक्रमी पनि हुन्छन्। यिनीहरू मित्रताबाट सुरु गरेर आफ्नो प्रेम जीवनलाई बसाउँछन् भने पहिला छोटो चिन्जानबाट यिनीहरू उत्कृष्ट नतिजा प्राप्ति गरेका हुन्छन्। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो कुंभ राशिको लागि महत्त्वपूर्ण भविष्यवाणी। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म अनुरोध गर्छु। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। र आज म समग्रमा जति पनि मीन राशिको हुनुहुन्छ उहाँहरूको व्यापार, व्यवसाय र प्रेम जीवन अनि त्यसपछि चाहिँ उहाँको नारीहरूको स्वभाव र पुरुषहरूको स्वभावको बारेमा समग्रमा लिएर म सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। मीन राशिको कुरा गर्ने भने यो 12औं राशिको अन्तिम राशि हो। यसका प्रतिनिधि ग्रह देवगुरु बृहस्पति हुनुहुन्छ। पानी तत्व, जलतत्व राशि भएको कारणले अत्यन्तै नरम र सुन्दर राशिभित्र पर्ने गर्छ र प्राकृतिक व्याख्या र यसको राशिले दुई तरहको माछा देखाउने गर्दछ। र सधैँ यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ, तपाईँले के व्यापार व्यवसायहरू गर्ने भनेर सोच विचार गर्दै हुनुहुन्छ भने जलतत्व राशि भएका कारणले गर्दाखेरि विपरीत दिशामा पौडी खेल्दछ र बृहस्पति यस राशिका स्वामी भएका कारणले गर्दाखेरि माछाको प्रतीक यसको चिन्ह हो। राशि स्वामी बृहस्पति हुन्। पानी तत्व जलतत्व राशि हो। भाग्यशाली अङ्कमा 3, 7, 12, 16, 21, 25, 30 र 34 र 43 र 52 हुन्। र भाग्यशाली रङहरू यिनको गुलाबी, पहेँलो, व्यञ्जनी अनि समुद्री हरियो रङ पर्ने गर्छन्। शुभ दिनमा बिहिबार, सोमबार र मीन राशिका लागि शुभ राशिमा वृष, कर्कट र मकर मीन हुन्। र यसै गरी तपाईँको लागि उपयुक्त राशि, यसै गरी वृष राशिमा तुला राशिसँग विशेष गरेर अनि वृष राशि त्यति राम्रो रहन्छ र कुंभ राशिमा त्यति मिल्दैनन्। र नक्षत्रमा उत्तर भाद्र, पूर्व भाद्र र रेवती नक्षत्र पर्ने गर्दछन्। र मीन राशिका व्यक्तिहरू फिटनेसको लागि एकदमै महत्त्वपूर्ण हुन्छन्। यिनीहरूको सामान्यतः गोलो आकारको फेस हुने गर्छ। र मैले समग्रमा हामीले जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, व्यापारको कुरा गर्दैछु। व्यापार गर्दाखेरि मीन राशिका व्यक्तिहरूले कस्तो खाले व्यापार गर्ने, मीन राशिको माछा प्रतिको यस राशिका व्यापार व्यवसायमा धेरै नै एउटा मिलनसार हुन्छन्। आफ्नो कार्यक्षेत्रमा, कार्यालयमा, जागिरमा, व्यापारमा, व्यवसायमा छिमेकीसँग राम्रो एउटा व्यवहार गर्न सक्ने शक्तिहरू यिनीहरूमा हुन्छ र यिनीहरू धेरै नियन्त्रित पनि हुन्छन्। र मीन राशिका व्यक्तिहरूलाई धेरै कुराहरूको विचार अध्ययन गर्न, रिसर्च गर्न, धेरै हिसाब किताब गर्न पैसा खर्च पनि गरेका हुन्छन्। यिनीहरू व्यापारको क्षेत्रमा हृदयले समर्थन गर्ने भएका कारणले यिनीहरूले आफ्नो व्यापार व्यवसाय गरे भने धेरै राम्रो हुन्छ। मीन राशिको व्यापार व्यवसायमा पृष्ठभूमि, आफ्नो जग्गा जमिन भूमि यिनीहरूलाई राम्रो हुने गर्छ र विश्वासघातबाट जोगिनुपर्छ। यस राशिका मानिसहरू व्यापारमा सफलता प्राप्ति गर्ने गर्दछन् र यिनीहरूलाई धातुको व्यापारहरू अत्याधिक फाप्ने गर्दछ।
उत्तम व्यापार व्यवसाय हो। यिनीहरूले अन्य अरू व्यापारहरू पसलहरू पनि गर्न सक्छन्, जसका कारणले यिनीहरूले बुधको सम्भावना उच्च शिक्षा प्राप्ति गर्नमा मद्दत गर्छ, जसका कारणले ब्याङ्क संस्था, धर्मसँग सम्बन्धित कपडा पसल, पूजा पसल मीन राशिका लागि धेरै राम्रो हुने गर्छ। ज्योतिष विषय राम्रो हुने गर्छ। औषधि कम्पनीहरू, समुद्र जलसँग सम्बन्धित कारोबारहरू गर्दा पनि यिनीहरूलाई निकै रूपमा सफलता प्राप्ति गर्छन्। विद्युतीय उपकरणहरू विक्रेताहरूमा पनि यिनीहरूलाई सफलता प्राप्ति गर्छ र यसै गरी गणित विषय, विज्ञान विषयहरू, वाणिज्य प्रविधि, विभिन्न ज्ञानको विषयहरू राम्रो हुने गर्दछ। मीन राशिका व्यक्तिहरूले विभिन्न प्रतिभा, नाम दाम, पैसा स्वतन्त्र तरिकाले कमाउँछन् र यिनीहरूको चाहना कसैमाथि निर्भर हुँदैनन्, कसैमाथि भर पर्दैनन्। मूल निवासीहरूले खाँचो परेका व्यक्तिहरूलाई हरेक तरिकाले मद्दत गर्नमा शक्ति प्रदान गर्छन्। त्यसै कारणले हरेक क्षेत्रमा फाइदा प्राप्ति गर्छन्। यिनीहरू चाँडै बोर पनि हुन्छन् तर कामबाट धेरै थाक्दैनन्। यिनीहरू आफ्नो सल्लाह सुझाव अनुसार अगाडि बढिरहेका हुन्छन्। जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्ने हो भने यिनको जीवन अत्यन्त रोमाञ्च, अत्यन्त चमत्कार पनि हुने गर्छ। यिनीहरूलाई बुझ्न, यिनीहरूको भावनालाई बुझ्न धेरै कठिन हुन्छ, जसका कारणले गर्दाखेरि यिनको नक्षत्र अनुसार त फरक हुन सक्छ। फेरि पनि व्यक्तिगत जीवनमा यिनीहरू मौज मस्ती विशेष गरेर स्वभावका पनि हुने गर्दछन्। यिनीहरू गुरु वा गुरु सम्मान व्यक्तिका सम्मान भएका हुन्छन्। यस्ता मानिसहरू गम्भीर चेष्टा, सुरवीर, बोल्नमा चतुरता र अलिकति रिसा, अलिकति घमण्डी, सद्गुणले युक्त, घर परिवार बन्धुमा सबैको पूज्य र कुलमा प्रिय अति हुने गर्छन्। शीघ्र गति भएका कारणले गतिशीलमा गीत सङ्गीतमा पनि रुचि राख्ने हुन्छन् र यिनीहरू पत्नीको वशमा रहने पण्डित सम्मान श्रेष्ठ र दयालु हुने गर्छन् र साथमा चाहिँ यिनीहरू अलिकति लोभी पनि हुने गर्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूको विशेष गरेर व्यापार व्यवसाय गर्दाखेरि जति पनि मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिहरूले आफ्नो व्यापार व्यवसायका क्षेत्रमा हेर्ने हो भने यिनीहरूले राम्रो आजीविका जीवनहरू चलाउनमा सफल हुन्छन्। किन भन्दाखेरि यस राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायको दृष्टिकोणबाट समाजसेवा, बन्द व्यापार जस्तै यहाँहरूलाई स्कुल कलेजहरू फाप्ने गर्दछ। यस्ता व्यक्तिहरूले राम्रो गुरु सल्लाहकार पनि बन्न सक्छन्। वाणिज्यसँग सम्बन्धित राम्रो काम गर्छन्। समाजसेवी, कर्मकाण्ड, पण्डित र शैक्षिक क्षेत्रको प्रमुखता स्थापना गर्न सक्छन्। उच्च प्रशासनिक अधिकारीका कार्यमा काम गर्न सक्छन्, दक्ष हुन सक्छन्। मीन राशिका मानिसहरू हामीले समग्रमा हेर्दा प्राय आफ्नो समस्या देखाउँदैनन् र जसका कारणले यिनीहरू अत्यन्त सफलता प्राप्ति गर्नमा सर्वश्रेष्ठ उत्तम हुने गर्दछन्। मीन राशिका व्यक्तिहरूलाई कुनै पनि बाधाहरू, अवरोधहरूको सामना त्यति बिजनेसको क्षेत्रमा गर्नु नपर्ने र सफलता प्राप्ति गर्ने मुख्य राशि मान्ने गरिन्छ। त्यसका कारणले मीन राशिको यदि व्यक्ति हुनुहुन्छ भने बिजनेसको क्षेत्रमा अत्याधिक फलदायक तरिकाले मैले भनेअनुसार त्यो क्षेत्रमा प्रगति गराउन सक्नुहुन्छ। हजुरहरूको व्यापार व्यवसाय अत्याधिक फाप्ने हुने गर्छ। मीन राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायमा रुचि बढेर जाने, खोज तलासमा, अनुसन्धानमा, जुत्ता निर्माणहरू, एजेन्सीहरू, विज्ञापन, सङ्गीत क्षेत्रहरू, यी क्षेत्रमा पनि हजुरहरूको लागि निकै फलिफाप र उन्नति प्रगति भएर जाने योगहरू व्यापार र व्यवसायका क्षेत्रमा मीन राशिलाई मान्ने गरिन्छ। मीन राशिको जति पनि माता पिता, गुरु व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको लागि हरेक क्षेत्रमा, व्यापारको क्षेत्रमा मीन राशिका व्यक्तिहरूले अगिन्ती तपाईँले प्रगति गरेर सफलता प्राप्ति गर्ने विशेष गरेर मुख्य गुणहरू हुने गर्दछन्। र मीन राशिका व्यक्तिहरूलाई यहाँहरूले कुनै पनि आफ्नो व्यक्तिगत जीवनमा विशेष गरेर यहाँहरूको कलात्मक विचार हुनेछन्। यिनीहरू परिस्थिति सजिलै बुझ्छन्, जसले मानिसको नयाँ वातावरण सजिलै घुममिल हुन सक्छन् र सम्बन्धका अहङ्कारी नहुने। अनि मीन राशिमा अन्तर्गत जन्मेका व्यक्तिहरू अलिकति अल्छी पनि हुने गर्छन्, हृदयको कोमल हुने गर्छन् र त्यस कारणले गर्दा सिधा तर्कीय आदि कुराहरूलाई लिएर विशेष हुने गर्दछ। र मीन राशिका व्यक्तिहरूले कर्म क्षेत्रमा विशेष गरेर जसलाई ज्ञान गुरु देवताका मित्र मानिन्छ र यसका कारक भएका ग्रहका कारणले गर्दा मानिसहरूले लेखन अनि त्यसपछि लिपिक पानी, दलाली कामहरू, मत्स्य पालनहरू, एजेन्ट यातायात र कोरियोग्राफ, भिडियोग्राफ यी क्षेत्रसँग सम्बन्धित अत्याधिक राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्छन्। यिनीहरूको भाग्य उदय हुन्छ। मैले अब मीन राशिको प्रेम जीवनको बारेमा चर्चा गर्दैछु। यदि कुनै पनि प्रेम जीवनको मीन राशिको हुनुहुन्छ भने मीन राशिका मानिसहरूलाई पहिलो नजरमा मानिसहरूको प्रेम जीवन बिना उहाँको अधुरो जीवन सोच्ने गर्छन्। यिनीहरू आफ्नो प्रेम जीवनमा निकै रोमान्स, रोमान्टिक, यिनीहरू समझदार व्यक्ति आफ्नो प्रेम साथी बनाउन खोज्छन्, तर यिनीहरू प्रायः जीवनसाथी छनौट गर्न सफल हुँदैनन्। मीन राशिका मानिसहरू आफ्नो जीवनसाथीसँग सुन्दरता सँगसँगै गुणहरू पनि खोज्छन्। यदि यिनीहरू प्रेम साँचो छ भने यिनीहरू आफ्नो प्रेमको लागि सबै कुरा त्याग्न र त्याग गर्न सक्छन्। यद्यपि यो पनि सम्भव छ कि मानिसहरू एक्लै एकै समयमा एकभन्दा बढी व्यापार व्यवसाय व्यक्तिहरूले गर्न चाहेमा प्रेम सम्बन्धमा यी राशिका व्यक्तिहरूलाई प्रेम शारीरिक र सम्पर्कमा पनि औसत सीमित या रोमान्स रोमान्टिक कल्पनाले भरिएको हुन्छ। मीन राशिका व्यक्तिहरू कर्कट राशि या कन्या राशिका मानिसहरूप्रति बढी आकर्षित बढी हुने गर्दछन्। त्यस कारणले गर्दाखेरि मीन राशिको वैवाहिक जीवनमा हेर्ने हो भने, प्रेम रिलेसनमा हेर्ने हो भने जीवनसाथीसँग राम्रो मानिन्छ। यी दुई बीच सम्बन्ध निकै अनुकूल हुन्छ। यस राशिका व्यक्तिहरू अभावित जीवनमा तुलनामा वैवाहिक जीवनमा बढी खुसी देखिन्छन्। त्यस कारणले खुसी पूर्ण हुने सम्भावना चाहिँ कहिलेकाहीँ हुँदैन। एक आपसमा लडाइँ झगडा मनमुटाव भएको भई गर्छ। त्यस कारणले एकभन्दा बढी विवाहको सम्भावना बढी पनि हुन सक्छ यस्ता राशिका व्यक्तिहरूको लागि जो मीन राशिको व्यक्ति हुनुहुन्छ। मीन राशिको जुन प्रेम रिलेसन प्रेम प्रेमिकाहरू हुनुहुन्छ त्यो अलिकति यो माछा टाइपको राशि हो। त्यस कारणले गर्दा आँखा अत्यन्त सुन्दर हुन्छन्। यिनीहरू गहिरो एउटा विश्वास झ्याप्प गरिहाल्छन्, जसका कारणले धोका पनि खान्छन्। विचार आफ्ना समस्याहरू जति पनि छन् यिनीहरूलाई त्यो समस्यालाई हल गर्नेतिर लाग्नुपर्छ। मानसिक तनाव जहाँसम्म हुन सक्छ यस राशिका व्यक्तिहरूले प्रायः आफ्नो प्रेमिका संसारमा समयमा संसारमा हराउँदाखेरि यिनीहरूलाई कहिलेकाहीँ गाह्रो पर्छ। तर जब कोही तिनीहरू जीवनमा आउँछन् तिनीहरू असल मानिस हुँदैनन् भन्ने कुराहरू बुझ्नुपर्छ। मीन राशिका व्यक्तिले पार्टनरलाई माया त गर्छन् तर अन्यबाट धोका पाउँछन्। त्यस कारणले गर्दा आफ्नो शब्दहरू आफ्नो कामहरू गर्दाखेरि विशेष ध्यान दिनुपर्छ र आफ्नो कामहरू छोड्नु हुँदैन। कार्यहरू वफादारी पूर्ण रूपमा निभाउनुपर्छ, दुखी हुनु हुँदैन र चुङ्गलखोरबाट बच्नुपर्छ, चम्चागिरी गर्नबाट बच्नुपर्छ। प्रेम जीवनमा तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले समस्या, डिप्रेसन, अनेक प्रकारको दुर्गति फस्न सक्छ। त्यस कारणले गर्दा तपाईँहरू अन्य व्यक्तिहरूबाट जोगिनुपर्छ, साँचो प्रेमलाई चिन्नुपर्छ। र मीन राशिका व्यक्तिहरूले सामान्यत रूपबाट प्रेम भावुकी अवस्था हुन सक्छन्। त्यस कारणले गर्दा तपाईँको मूल निवासीहरू जति पनि हुनुहुन्छ केही निराशताका भावहरू, केही बाधाहरू, केही अवरोधहरू, केही समस्याहरू, केही सङ्कटहरू आइरहेका हुन्छन्। मीन राशिको व्यक्ति प्रेमीका लागि निस्वार्थ प्रेम गर्ने गर्छन्। फेरि पनि एकअर्काप्रतिको सद्भाव प्रेमभाव रहिरहन्छ। जसलाई माया गर्छन् उनीहरू अत्याधिक प्रेम गर्ने गर्छन् र साथमा चाहिँ अत्याधिक समावेश यिनीहरू एकप्रति गहिरो भावना राख्ने गर्छन् र डगमगाउँदैनन्। वृश्चिक राशि, कर्कट राशि, मीन राशिका व्यक्तिहरूसँग यिनीहरूको असल पार्टनर हुने गर्दछ। त्यसकारणले ईर्षालु, शङ्कालु पनि हुने गर्छन्, धेरै दुखी पनि यिनीहरू हुने गर्छन्। वैवाहिक जीवन धेरै राम्रो भए पनि कहिलेकाहीँ व्यवहारका कारण समस्या उत्पन्न हुन्छ। सबैभन्दा बढी महत्त्वपूर्ण कुरा प्रेम र पार्टनरबीच दयालु भावनात्मक रूपमा रोमान्स, रोमान्टिक र जीवनको लागि केही शासन गर्ने खाले हुन्छन्। मूल निवासीहरूले सुझाव र प्रेममा लामो समयसम्म टिकाउ पर्न प्रयास गर्नुपर्ने हुन्छ। आफ्नो पार्टनरलाई सबै कुराको ख्याल गर्नुपर्छ। जति आफ्नो सम्बन्धलाई प्रेम आधारित राख्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू एक आपसमा देखाउँछ। र मीन राशिको माता पिता, प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो मीन राशिका व्यक्तिलाई एउटा कल्पनाशील, प्रसन्नचित र भावुकता हुने गर्ने भएको कारणले अनुहारमा एउटा छुट्टै चमक, तेज र जुन यिनीहरूका लागि परिचय बन्न सक्छ। यिनीहरू तुरुन्तै मानिसहरू बिचमा घुलमिल हुनेछन् र आफ्नो स्थान बनाउन सक्छन् प्रेम जीवनमा। यिनीहरू मानिसहरूलाई अहर तहर विभिन्न हदपद बाहिर निस्कनु हुँदैन। त्यसैले जसलाई प्रेम गर्छन् तिनलाई मनदेखि प्रेम गर्छन्। व्यवहारिक रूपमा परम्पराको निर्वाह गर्ने भएका कारणले यिनीहरू प्रेम जीवनमा बिन्द बाधा पनि धेरै आउने गर्छन्। सातौँ घरको दिवास राशि भएका कारणले धेरैजनासँग प्रेम हुन सक्छ। यिनीहरू प्रेम जीवनमा प्रयास असफल भएको पाइन्छ। इष्टमित्रहरूप्रति, आफन्तप्रति प्रिय हुने छन् यिनीहरू र सहयोगी, मिलनसार, दयालु भाव पनि हुने गर्छ। आफन्त विचारहरूलाई राम्रो तरिकाले बुझ्न सक्दा राम्रो परिणामहरू आउन सक्छ। घर परिवार सँगसँगै समय सम्बन्ध यिनीहरू सम्मानका भोका हुन्छन्। त्यस कारणले गर्दा यिनको विशेष रुचिहरूको बारेमा ध्यान दिनुपर्छ। यी मीन राशिमा जन्मेका प्रेम प्रेमिकाहरू वास्तविक जीवनमा दार्शनिक पनि हुन्छन्। यिनीहरूलाई अझै कसरी अगाडि बढाउने, व्यापारलाई कसरी अगाडि बढाउने, घर परिवारलाई कसरी प्रेम गर्ने, कसरी राख्ने भन्ने कुराहरू यिनको पूर्ण हुन्छ। र दूरदर्शी गुण भएका कारणले आफ्नो बारेमा, अरूको बारेमा धार्मिक परम्परा यिनीहरूको विशेष गरेर राम्रो छ। गलत कामबाट टाढा बस्नुपर्छ। एक्लै बस्न खोज्नु, आफ्ना विचार भावना अरूमाथि थोप्नु हुँदैन। आफ्नो लक्ष्यमा एक्लै अगाडि बढ्न खोज्नु यिनीहरूको कमजोर हो। दर्शनशास्त्र, धार्मिक ग्रन्थ, साहित्य समेत यिनीहरूको अभिरुचि यिनीहरूलाई एउटा राम्रो गुण मार्गदर्शन बन्न सक्ने सम्भावना छ। र जति पनि पति पत्नी बिचको जीवनको कुरा छ, दाम्पत्य जीवन राम्रै भए पनि बिचमा अत्यन्त खटपट मोजमस्ती स्वभावका भए पनि पति पत्नी बिचको भावनालाई नबुझ्न सक्दा कहिलेकाहीँ कठोर अवस्था परिरहेको हुन्छ र किशोर अवस्थादेखि नै यिनी कसैलाई मन पराउँछन् र प्रेम प्राप्त गर्न त सक्दैनन् फेरि पनि, र व्यसनीमा यिनीहरूको बहुविवाहको दोषहरू धेरै रहने गर्दछ यस्ता व्यक्तिहरूको। र समग्रमा जति पनि मीन राशिका माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले सदा समग्रमा मीन राशिका व्यक्तिहरूको प्रेम एउटा उत्तरदायित्व प्रेम हो, जसले गर्दा यी सधैँ प्रसन्न रहनु, प्रेममा रहनु, जीवनमा अपूर्णता कहिलेकाहीँ भावहरू बढी हुन्छन्, व्यक्तिगत जीवनमा चुनावमा असफल पनि हुने गर्छन्। त्यसका कारणले रोमान्स, रोमान्टिक सौन्दर्यमा यिनको प्रभाव परेको हुन्छ र व्यक्तिहरू बहुतै अत्याधिक आकर्षित हुने गर्छन् र यिनीहरू सातो एउटा साथीको चुनाव हुने गर्दछ। यिनीहरूलाई सोच विचार, रोमान्स, रोमान्टिक, प्राकृतिक र प्रेम पत्रिका, यसै गरी प्रेमका पूजनीय यही हुने गर्छन्। सेक्स लाइफ यिनको जीवनमा विशेष गरेर अनावश्यक कार्यक्रम मात्र बढी हुन्छ। शारीरिक सम्पर्कमा सीमित रहेर यिनीहरू रोमान्स र कल्पनाको दुनियाँमा परिपूर्णता हुने गर्छन्। विभिन्न क्षेत्रमा सफल हुन आदिकै व्यक्तिहरू अधिकांश रोमान्स पूर्ण हुन सक्छ र अत्यन्त उग्र व्यक्ति हुन सक्छन्। स्वयं यिनीहरूलाई धन, ध्यान, एकअर्काप्रतिको प्रसन्नता विशेष ध्यान दिनुपर्छ। जीवनमा सुखी र भावुकता हुनुपर्छ। शरीरमा हाबी हुन्छन् यस्ता व्यक्तिहरू। स्वभाव मिथुन राशिका लागि भान्ती द्विमुखी एक प्रकारको भ्रम स्थिति उत्पन्न हुन सक्छ। प्रिय पात्र तपाईँको लागि अवसरहरू आउन सक्छन्। विपरीत लिङ्गीप्रति सम्बन्धमा तपाईँको लागि आवश्यकता हुन सक्छन्। यस कारणले गर्दाखेरि स्त्री पुरुषहरू जति पनि हुनुहुन्छ विलास प्रिय एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्छ। प्रेम रिलेसनमा पनि एक अर्कालाई बुझेर अगाडि बढ्नुपर्छ। प्रेममा वफादारी भएर अगाडि बढ्नुपर्ने हुन्छ। अलिकति सजग पनि रहनुपर्छ, किनकि यहाँहरूको जीवनमा अलिकति बाधा अवरोधहरू आइरहेका हुन्छन्, जति सोचेको जस्तो हुँदैन। यस्ता व्यक्तिहरू विवाहको कारणमा बडे परेशानीहरू, विवाहमा खुसी हुन नसक्नु धेरै कारणहरू हुने गर्दछन्। त्यसकारणले आफ्नो चित्त दुख्ने समस्याहरू धेरै हुन सक्छ। त्यसकारणले अब अलिकति मीन राशिको जो प्रेम रिलेसन छ अलिकति त्यसलाई चाहिँ बलियो बनाउने आफूले गर्नुपर्छ। अर्को कुरा मीन राशिका नारीहरू, महिलाहरू, दिदीबहिनीहरूको बारेमा मैले चर्चा गर्दैछु। यसको विशेष गरेर हेर्ने हो भने मीन राशिका जति पनि नारी दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको विशेष कुरा के छ भन्दाखेरि उनीहरू एउटा सामान्य उचाइका हुने गर्दछन्। यिनीहरू अलिकति महिलाहरू मोटा देखिन्छन्। सामान्यतः व्यक्तिहरू शरीरको बाँकी भागको अनुमान हेर्दाखेरि यिनीहरूका खुट्टा, हात खुट्टा अलिकति ठुला आकारका हुन्छन्। महिलाहरूको रङ कालो हुने गर्छ, अनुहार धेरै चमक हुने गर्छ। महिलाहरू कपाल लामो, कालो र पातलो हुने गर्छ। यस्ता महिलाहरू आँखाका सुन्दर र आकर्षण बढी हुने गर्दछन्। मीन राशिका महिलाहरूको आफ्नो व्यक्तिगत जीवनमा चाहिँ यिनीहरू आफ्ना कल्पनामा बाँच्न मन पराउँछन् र त्यसैले यिनीहरू धेरै रचनात्मक हुन्छन्, अरूको दुःख सुखलाई बुझेका हुन्छन्। वरिपरि बोर पनि हुने, व्यर्थ कार्यहरूमा असम्भव हुनु यिनीहरूको विशेष हुने गर्छ। मीन राशिका महिलाहरू रहस्यमय, कामुकता, रोमान्स, रोमान्टिक अत्याधिक हुने गर्छ। यिनीहरू विभिन्न सपनाहरू जीवित हुन्छन् र गहिरो आर्थित हुन्छन्, जुन व्यक्तिलाई बुझ्न सजिलो हुँदैन। यी महिलाहरूलाई आफ्नो वरपरको संसारको बारेमा गहिरो अन्तर्दृष्टि र आफ्नो अन्तर्ज्ञान विश्वास गर्छन् र मीन राशिका महिलाहरू माया त गर्छन्, सहयोग चाहिन्छ यिनीहरूलाई। व्यवस्थापन गर्दै गर्दा पनि कहिलेकाहीँ निरसताको भावमा उत्पन्न हुन्छ। मूल निवासीहरू स्वभाव उग्र हुन्छ। जबसम्म यिनीहरूले उनीहरूलाई राम्रो व्यवहार पाउँदैनन् तबसम्म यिनीहरू विनम्र रहन्छन्। फेरि पनि आफूले कन्ट्रोल गर्ने बेलासम्म गर्छन्, बिचमा गएर यिनीहरू उग्र रूप लिन सक्छन्। मीन राशिका महिला आफूले माया गरेको व्यक्तिमाथि भावनात्मक रूपमा पूर्ण निर्भर हुन्छन्। मीन राशिका महिलाहरूले प्रेममा यिनीहरू प्रेमका लागि सन्देशशील अत्याधिक हुने गर्छन्। जब उनीहरू प्रेममा पर्छन् उनीहरू प्रेमको लागि सबै कुरा त्याग गर्न तयार हुन्छन्। मीन राशिका महिलाहरू वास्तविक जीवनमा जीवनसाथी खोज्न समय लाग्छ। त्यसैले व्यक्तिहरूले एकै समयमा धेरै मानिसहरूसँग प्रेम सम्बन्ध कायम राख्छन्। यिनीहरू धेरै सम्बन्ध, प्रेम एवं सम्मान उच्चान दिदीबहिनीहरूले यदि पाएनन् भने तिनीहरू अगाडि बढ्न रुचाउँछन् र यी महिलाहरू आफ्नो प्रेममा चरम रोमान्स कामुकता चाहन्छन्। उनीहरू समर्पित, वफादार र इमान्दार र सुरक्षात्मक जीवनसाथी चाहन्छन्। मीन राशिका महिलाहरूको कुरा गर्ने हो भने यी महिलाहरू अत्यन्तै वफादार, समझदार, मित्रता, साथीभाइ समयमा समस्याको ध्यानपूर्वक सुन्ने र समस्याको हल गर्नमा मद्दत गर्ने र एकपटक साथी बनाइसकेपछि तिनीहरूलाई लामो समयसम्म राख्न चाहने मीन राशिका महिलाहरू आफ्नो जीवनसाथी भावनात्मक रूपमा सामेल हुनु र उनको फाइदा, उसको प्रय मानिसहरूले उठाउँछन् र मीन राशिका महिलाहरू, नारीहरू मिलनसार र अत्यन्त हाँसमुख र हेरचाह गर्ने खाले हुन्छन्। त्यसकारणले मीन राशिका महिलाहरू व्यक्तिहरू घनिष्ठ सम्बन्ध बनाउन गाह्रो त हुन्छ, किनभने यिनीहरू सन्देशशील हुन्छन्, एकदम कोमल भावका हुन्छन्, आफ्ना समस्याहरू आफैलाई उनलाई सताइरहेको हुन्छ।
मीन राशिका महिलाहरू, जति पनि मीन राशिमा जन्मेका महिलाहरू आफ्नो करियर, व्यापार, व्यवसायको क्षेत्रमा यिनीहरू सृजनात्मक रूपमा आफ्नो कार्यस्थलमा एउटा छुट्टै गुणहरू उत्पन्न हुन्छ। यिनीहरू जे सोच्छन् भिडभाडबाट अलग रहन्छन्। यस्ता महिलाहरू जटिल कठिन परिस्थितिबाट पनि धैर्यताका साथ काम गर्न सक्ने शक्ति र यिनीहरू आफ्नो काममा लागि परेर आफ्नो धन सम्पत्ति आर्जन गर्ने खाले हुन्छन्। धैर्यताका साथ अगाडि बढ्छन् र आफ्नो करियरमा जस्तोसुकै अवरोध आए पनि यिनीहरू आफ्नो जीवनमा सफलता प्राप्ति गरेका हुन्छन्। सबभन्दा ठुलो कमजोरी भनेको असफलता चाँडै स्वीकार गर्दैनन्। त्यसकारणले सिक्नुको सट्टा त्यसलाई बुझ्नु र बाँचिरहनु, त्यसलाई कसरी जसरी भए पनि गर्ने उनको मुख्य लक्षण हुन्छ। मीन राशिका व्यक्ति जो महिलाहरू हुनुहुन्छ बहुमूल्य समयलाई बर्बाद नगरिकन अगाडि बढ्छन् र यिनीहरू मनोरञ्जन, मिडिया, उद्योग, करियरको लागि राम्रो एउटा मुख्य व्यक्ति बन्न सक्छन्। मीन राशिका महिलाहरू उदार स्वभावका हुन्छन् र धन सम्पत्ति कमाउँछन्। उनलाई पैसाको कमी हुँदैन, जीवनमा प्रशस्त पैसा हुन्छ, सजग रहन्छन्। आर्थिक सङ्कटबाट बच्न उनलाई उचित ध्यान दिइन्छ, पैसा ऋण दिनु पर्दैन, परोपकार काम योगदान गर्ने र उनीहरू पूर्ण प्रतिक्रियाको पालन गर्ने खाले हुन्छन्। यिनीहरू आर्थिक मामिलामा भाग्यशाली हुन्छन्। यिनीहरूले चाहेको कुराहरू सबै प्राप्त गर्न सक्छन्। यस्ता महिलाहरू अत्याधिक विषयमा कुरा गर्ने, उनीप्रति आकर्षित हुने र सहयोग उनीहरूलाई वास्तविक जीवनमा जिम्मेवारीहरू, उनीहरूलाई विभिन्न खुट्टाको मसाज गर्ने, उनीहरूको खुट्टाको विशेष गरेर मसाज दिएर प्रभावित हुन सक्ने यस्ता कुराहरू विशेष हुने गर्छन्। यिनीहरूको ख्याल गर्यो भने धेरै राम्रो हुन्छ। यिनीहरू एकदमै भावुक अवस्था हुन्छन्। र मीन राशिका पुरुषको बारेमा मैले चर्चा गर्दैछु। यदि तपाईँ कोही मीन राशिको पुरुष हुनुहुन्छ भने मीन राशिका पुरुषहरू मानिसहरू खानेकुरामा कारण मोटो हुने गर्छन्, तर थोरै पातलो, धेरै पातलो तथा पुरुषहरू मोटोहरू पनि धेरै हुने गर्छन् र जसले गर्दाखेरि फिटनेसमा ध्यान दिन्छन् यिनीहरू। अर्को कुरा, पुरुषहरू अनुहार सामान्यतः गोलो हुन्छ। मीन राशिका पुरुषहरूको खुट्टा पातलो र नाजुक हुन्छ, कहिलेकाहीँ अलि धेरै ठुला पनि हुन्छन् र यस्ता जातिका मानिसहरू कालो रङको यिनीहरू अनुहारको विशेषता आकर्षण हुन्छ। उनीहरूको कपाल लामो र कालो पातलो हुन्छ र मीन राशिका पुरुषहरूको आँखा ठुला गोलकार हुन्छन्। मीन राशिका व्यक्तिहरू जो पुरुषहरू हुनुहुन्छ उहाँहरूको भावनात्मक रूपमा ख्याल राख्ने, कोमल, मायालु, भावनात्मक, सन्देशशील र प्रेरणादायक आकर्षण हुन्छन्। यस्ता मानिसहरू सामाजिक कार्यक्रम गर्न मन पराउँछन्। मीन राशिका मानिसहरू यात्रा गर्न मन पराउँछन्। पुरुषहरू विचारधाराका हुन्छन्, व्यक्तिगत जीवनमा अन्तर्क्रिया गर्न मन पराउँछन्, मनोकामसी हुन्छन्, मेहनती हुन्छन्, जीवनमा उत्कृष्ट फलको हासिल गर्छन्। यिनीहरू आलस्य त्याग गर्छन् र विशेष गरेर यिनीहरू शक्ति गहिरो हुने गर्छ, सत्य बोल्न डराउँदछन् कहिलेकाहीँ र अरूको भावनामा चोट पुर्याउन चाहँदैनन्। फेरि पनि मानिसहरूको कुरा सुन्ने र सुनाउने, उनीहरूको समस्या, बाधाहरू, अवरोधहरू समस्या समाधान गर्न मद्दत गर्ने पाउँछन् र यी पुरुषहरू आफ्ना महिलाहरूलाई माया र सम्मान साथ व्यवहार उनीहरूको सपना पुरा गर्नमा मद्दत गर्छन् र उनीहरू नाम दाम धन सम्पत्ति कमाउँछन्। मीन राशिका महिलाहरूभन्दा पुरुषहरूको बारेमा हामीले कुरा गर्दा पुरुषहरू धेरै समर्पित, वफादार, यिनीहरू आफूलाई चाहिने भनेको साँचो प्रेम र शर्त। यिनीहरू मीन राशिका जति पनि पुरुषहरू हुनुहुन्छ यिनीहरू धेरै छिटो मनमा लिन्छन् कुनै पनि कुरालाई। मीन राशिका पुरुषहरू धेरै हेरचाह गर्ने, केयर गर्ने, पार्टनरलाई पुनः सहयोग गर्ने यस्ता व्यक्तिहरू तपाईँको विचार, जीवनशैलीलाई मिल्ने पार्टनरहरू खोज्नु, यिनीहरूको शान्त विनम्रता स्वभाव भएका यिनीहरू कामुक र जीवनमा उत्कृष्टता भएका हुन्छन्। डेटिङ जाँदै यिनीहरू आफ्नो चाह, हेरचाह आदि जीवनमा उत्कृष्ट नतिजाहरू प्राप्ति गरेका हुन्छन्। मीन राशिका मानिसहरू पुरुषहरू जति पनि हुन्छन् यिनीहरू जीवनमा मित्रतामा विश्वास गर्छन्, सन्देशशील, यिनीहरूको आफ्नो गोप्य कुराहरू साझा गर्न सक्छन्। यिनीहरू आफ्नोलाई मनमा अलिकति कुराहरू राख्दैनन्, समस्याको रचनात्मक तरिकाले समाधान गर्छन्। यिनीहरू गहिरो चिन्तक र अवलोकन, यिनीहरूले रचनात्मक कामको ज्ञान प्राप्त गर्न सक्छन्। यस्ता मानिसहरू कस्तो लागिरहेको छ भन्ने कुराहरूमा पनि बुझ्न सक्छन् र यिनीहरूका लागि हामीले हेर्ने भने विशेष गरेर मीन राशिका साथीहरूले अस्पताल लैजानुपर्ने पहिले कुनै व्यक्ति मीन राशिलाई अलिकति सफलता, उन्नति, प्रगतिहरू पनि मिलेको हुन्छ। मीन राशिका पुरुषहरू करियरमा सबभन्दा बढी सफलता, उन्नति, प्रगति यिनीहरू प्राप्त गरेको देखिन्छ। जुनसुकै काम गर्दा पनि यिनीहरूलाई राम्रो नराम्रो हुँदैन, राम्रो कामको कदर गर्छन् यिनीहरू र करियरमा अगाडि बढ्ने विश्वास गर्छन् र कला, सङ्गीत, चित्रकार, यसै गरी फोटोग्राफ, भिडियोग्राफ, कला, सङ्गीत क्षेत्रमा पनि करियर बनाउन सक्छन्। आर्थिक अवस्था पनि मीन राशिको वास्तविक वित्तीय क्षेत्र आफूभन्दा माथि नै राम्रो रहन्छ। जीवनमा दौडधुप, भावनात्मक रूपमा सपना पुरा गर्न सक्छन्। यस्ता मानिसहरू अरूभन्दा छुट्टै प्रकारको धनसम्पत्ति आकर्षित गर्न सक्छन् र सन्देशशीलको फाइदा नउठाउने र यिनीहरूलाई वास्तविक जीवनमा ठुला ठुला चुनौतीहरू पनि मनपर्छ र जीवनमा सहयोगी र भावनात्मक रूपमा जोडिने गर्छन् मीन राशिका लागि। यो थियो मीन राशिको सम्पूर्ण कुराहरू हामीले भनेको बारेमा।
जति हेर्दै हुनुहुन्छ लाइक।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।